गुरुमन्त्र एकाडेमीको हरेक टपिकको सबै कोर्सहरू हामीले कम्प्लिट गर्नुपर्छ र आफूलाई विज्ञापन आउनुभन्दा अगाडि यी सबै टपिकहरूमा, चाहे लिखित पत्र होस् या प्रथम पत्रको तपाईँका तयारीहरू हुन्, यी सबै तयारीहरूलाई तपाईँले पूर्ण रूपमा चाहिँ बलियो बनाउनुपर्छ, आफूलाई प्रतिस्पर्धी बनाउनुपर्छ। त्यो भएको हुनाले हामी चाहिँ सही समयमा जोडिएर सही समयमा आफ्नो कोर्सलाई कम्प्लिट गर्न सकियो भनेदेखि त्यसले पछि दोस्रो चरणको तयारी, किनभने हामीसँग तयारीका विभिन्न स्टेपहरू हुन्छन् होइन। पहिलो चरण हामीले चाहिँ लिखित पत्रकै तयारीलाई पनि हामीले पहिलो चरणमा हामीले एउटा सबै टपिकहरूको बेसिक कन्सेप्टहरू बुझ्ने, त्यस पछाडि दोस्रो चरणमा हामीले विगतमा सोधिएका प्रश्नहरूको प्याटर्नको आधारमा त्यसलाई ती कुराहरूलाई थप स्ट्रेन्थन गर्दै जाने, विगतमा सोधिएका प्रश्नहरू त्यो एरियालाई आफूले कभरेज गर्ने गरी पढ्ने, त्यस पछाडि नयाँ सम्भावित एरियाहरू के हुन सक्छन् होइन, ती विषयहरूलाई तपाईँहरूले चाहिँ जोड दिएर पढ्नुपर्ने हुन्छ। त्यसो भएको हुनाले पहिलो चरणको विषयमा हामीले यो तयारीलाई समयदेखि नै जोडिएर आफ्नो सबै टपिकहरूको कन्सेप्ट चाहिँ क्लियर गर्दै जानुभयो भने अनि तपाईँहरूलाई थप तयारी गर्नको निम्ति अझै सजिलो हुन्छ साथीहरू है। र यो टपिकहरूमा, यी विषयहरूमा सबभन्दा पहिला त यहाँहरूले हरेक टपिकको तयारी गर्दाखेरि पहिलो कुरा चाहिँ त्यो टपिकको विषय, जस्तो आज हामी पारिस्थितिक प्रणालीको विषयमा पढ्न गइरहेका छौँ होइन। पारिस्थितिक प्रणालीको मेजर कन्सेप्ट के हो होइन, यो अवधारणा के हो, कस्तो अवधारणा हो, पारिस्थितिक पद्धति भन्नाले यो कुनको साइन्सको विषय हो कि वातावरणको विषय हो कि होइन, अन्य प्रशासनिक विषयवस्तुमा आधारित विषय हो कि होइन, त्यो कुरा तपाईँहरूले बुझ्नु पर्छ। बेसिक कन्सेप्टहरू यो टपिकमा सबै कुराहरू तपाईँहरूले चाहिँ ध्यान दिनुपर्ने हुन्छ। र त्यो बुझिसकेपछि हामीले यसलाई अरू डाइमेन्सनबाट प्रश्नलाई जुन हामीले जाँचमा सोध्न सक्ने सम्भावित एरियाहरूबाट पनि तपाईँहरूले चाहिँ यसको एक लेभलको तयारी गर्नुभयो भने तपाईँको तयारी चाहिँ अझै राम्रो हुँदै जान्छ। यति कुरा मैले तपाईँहरूलाई आजलाई यति नै राखेँ र अब हामी आजको टपिक सुरु गर्छौँ। आजको टपिक पारिस्थितिक प्रणाली अथवा इकोसिस्टमबाट हामी स्क्रिन देखिएको छैन नि भन्नुभएको छ। स्क्रिन मैले अहिले सेयर गरिसकेको छु। स्क्रिन सेयर भएको होला, भएको छैन साथीहरू? भएको छ है। ल, अब आज हामी इकोसिस्टम अथवा पारिस्थितिक प्रणाली, यो खास गरी विज्ञान र वातावरणसँग सम्बन्धित विषयको बारेमा आजको क्लासमा हामी छलफल गर्दैछौँ कि पारिस्थितिक पद्धति के हो, पारिस्थितिक पद्धति कसरी बनेको हुन्छ र पारिस्थितिक पद्धति हाम्रो लागि किन महत्त्वपूर्ण छ, पृथ्वीमा रहेका हरेक जीवजन्तु वनस्पतिका निम्ति इकोसिस्टम किन इम्पोर्टेन्ट छ भन्ने कुराहरूलाई हामीले ध्यान दिनुपर्ने हुन्छ। यो विषयलाई हामीले हेरौँ। त्यसैले गर्दा अब आज चाहिँ अब पारिस्थितिक पद्धति पढ्नुभन्दा अगाडि होइन, पारिस्थितिक पद्धति पढ्नुभन्दा अगाडि हामीले सबभन्दा कुरा बुझ्नुपर्ने कुरा के हो भन्दाखेरि यो इन्भाइरोमेन्टको टपिक हो, वातावरणको विषय हो। त्यसो भएको हुनाले पहिला हामी वातावरण भनेको के हो, वातावरण कसरी बनेको हुन्छ भन्ने विषयमा नै आजको क्लासमा म तपाईँहरूसँग अलिकति चर्चा गर्छु। अब यो तपाईँहरूलाई थाहा छ, पृथ्वीमा दुई किसिमका जीवजन्तुहरू अथवा वस्तुहरू हुन्छन् भनौँ न होइन। एउटा सजीव भन्छौँ हामी, सजीव होइन, सजीव वस्तु भनिन्छ होइन, जसले सास फेर्न सक्छ होइन, जसको चाहिँ उसले चाहिँ अनुभूति गर्न सक्छ, जसलाई खाना चाहिन्छ, जुन बढ्छ होइन, जुन एक ठाउँबाट अर्को ठाउँमा हिँडडुल गर्न सक्छ, यस्तो खालको वस्तुलाई हामी सजीव वस्तु भन्छौँ अथवा सास फेर्न सक्ने होइन। सामान्य हिसाबले यसलाई भन्दाखेरि हामीले सास फेर्न सक्ने कुनै पनि किसिमको वस्तुलाई, कुनै पनि वस्तुलाई हामी त्यसैले सास फेर्न सक्ने होइन, सास फेर्न सक्ने जीवजन्तुलाई हामी आफै सास फेर्ने, सास फेरेर बाँच्न सक्ने होइन, अब जसको ग्रोथ हुन्छ, जसले बच्चा जन्माउँछ होइन, अथवा आफू जस्तै चाहिँ अर्को वस्तु उत्पादन गर्छ होइन, त्यसलाई हामी सजीव वस्तुको रूपमा लिन्छौँ भने अर्को चाहिँ निर्जीव वस्तु भन्ने हुन्छ होइन। निर्जीव वस्तु भनेको जसको भौतिक उपस्थिति हुन्छ होइन, तर त्यसमा चेतना हुँदैन, त्यसमा के हुँदैन, त्यसमा मन हुँदैन, त्यसमा चेतना हुँदैन, त्यसले सास फेर्न सक्दैन। त्यसो भएको हुनाले हामीले यो विषयलाई बुझ्नुपर्ने हुन्छ। पृथ्वीमा दुई किसिमका जन्तुहरू, वस्तुहरू हुन्छन् भनेर। पहिलो सजीव वस्तु हुन्छ, दोस्रो निर्जीव वस्तु हुन्छ भनेर हामीले बुझ्नुपर्ने हुन्छ। अब सजीव वस्तु भनेको आफै सास फेर्न सक्ने, मैले भनिहालेँ तपाईँलाई। निर्जीव वस्तु भनेको सास नफेर्ने होइन। त्यस कारणले यो खालको सजीव र निर्जीवलाई हामी अर्को भाषामा भन्दाखेरि यसलाई जैविक तत्त्व, हेर्नुहोस् है, यसलाई जैविक तत्त्व भन्छौँ र अर्कोलाई हामी के भन्छौँ भन्दाखेरि अजैविक तत्त्व भन्छौँ होइन। एउटा के रहेछ भन्दा जैविक तत्त्व भनिँदो रहेछ र अर्को भनेको के रहेछ साथीहरू भन्दा अजैविक तत्त्व भनेर छ, बायोटिक फ्याक्टर र अबायोटिक फ्याक्टर भन्छ। र हाम्रो पृथ्वी नै वास्तवमा पृथ्वी हाम्रो वातावरण नै के हुन्छ त भन्दाखेरि यही सजीव र निर्जीव वस्तु मिलेर बनेको हुन्छ। हाम्रो इन्भाइरोमेन्ट तपाईँ हेर्नुभयो भने वातावरणमा तपाईँ हेर्नुहोस् त, आफ्नो घर वरिपरि रुख बिरुवा देख्नुहुन्छ त्यो सजीव हो, ढुङ्गा माटो बालुवा देख्नुहुन्छ त्यो निर्जीव हो, चराचुरुङ्गी देख्नुहुन्छ त्यो सजीव हो, जीवजन्तु देख्नुहुन्छ सजीव हो होइन। त्यसै गरी तपाईँले चाहिँ फलाम प्लास्टिक देख्नुहुन्छ त्यो निर्जीव हो। यसरी हाम्रो वातावरणमा सजीव र निर्जीव वस्तु हुन्छ र सजीव वस्तुलाई हामी जैविक तत्त्व अथवा यसलाई हामी अङ्ग्रेजीमा भन्दाखेरि बायोटिक फ्याक्टरको रूपमा होइन, बायोटिक इलिमेन्टको रूपमा, बायोटिक फ्याक्टरको रूपमा रहेको सजीव जैविक तत्त्व हुन्छ। र अर्को चाहिँ निर्जीव वस्तुलाई हामी अर्को भाषामा अजैविक तत्त्व पनि भन्छौँ, यसलाई हामी अबायोटिक फ्याक्टर भनेर भन्छौँ। त्यसैले गर्दा सजीव र निर्जीव वस्तुलाई हामीले यसरी छुट्याउँछौँ र हाम्रो इन्भाइरोमेन्ट, हाम्रो वातावरण भनेको पनि जहिले पनि सजीव र निर्जीव तत्त्वहरूको अन्तर्क्रियाबाट बनेको हुन्छ भनिन्छ कि। त्यस कारणले वातावरण भनेको के हो त भन्दाखेरि वातावरणमा सजीव र निर्जीव वस्तु हुन्छ। सजीव र निर्जीवहरू त्यो दुईटा वस्तुहरूको आधारभूत संयोजनबाट होइन, संयोजनबाट हाम्रो वातावरण बन्छ। भनेको वातावरण कसरी मिलेर बनेको हुन्छ भन्दा सजीव वस्तु र निर्जीव वस्तुहरू मिलेर बनेको हुन्छ। अब हामीले एक हिसाबले हेर्ने हो भने सजीव र निर्जीवको बिचमा नजानिदो तरिकाले एक किसिमको के हुन्छ भन्दा अन्तर सम्बन्ध हुन्छ कि साथीहरू। अन्तर सम्बन्ध, यसलाई हामी चाहिँ इन्टरेक्सन पनि भन्न सक्छौँ, अन्तर्क्रिया हुन्छ, अन्तर सम्बन्ध हुन्छ सजीव र निर्जीव वस्तुको बिचमा है, अन्तर सम्बन्ध हुन्छ। ल, अब सजीव वस्तु र निर्जीव वस्तुको बिचमा र यो अन्तर सम्बन्धलाई हामी इन्टर रिलेसनको रूपमा लिने गर्छौँ। अन्तर सम्बन्ध हुन्छ। कसरी अन्तर सम्बन्ध हुन्छ भन्दा हामीले प्र्याक्टिकल्ली एउटा उदाहरण हेर्ने हो भनेदेखि जस्तो हामी मान्छे होइन, हामी मान्छे ढुङ्गा माटोले बनेको घरमा बस्छौँ होइन, हामीले खाने खानाहरू त्यही माटोमा उब्जिन्छ होइन। एउटा बिरुवा र एउटा तपाईँको चाहिँ माटोको हिसाबले कुरा गर्नुहुन्छ भने त्यो माटोमा बोट बिरुवा उम्रिन्छ होइन। त्यो माटोमा बोट बिरुवा उम्रिन्छ भनेको के हो त भन्दा बोट बिरुवा भनेको सजीव वस्तु हो, बालीनाली भनेको सजीव वस्तु हो, तर त्यसलाई हुर्काउने, त्यसलाई बढाउने त्यो भूमिकामा के हुन्छ भन्दाखेरि माटो हुन्छ, पानी हुन्छ, जुन अजैविक तत्त्वको रूपमा निर्जीव वस्तुको रूपमा रहेको हुन्छ। यसरी हाम्रो पृथ्वीमा भएका जैविक र अजैविक तत्त्वहरू, बायोटिक र अबायोटिक फ्याक्टरहरूको बिचमा अथवा अर्को भाषामा सामान्य बुझ्ने भाषामा भन्दाखेरि सजीव र निर्जीव वस्तुहरूको बिचमा एक किसिमको के हुँदो रहेछ साथीहरू भन्दाखेरि अन्तर सम्बन्ध हुँदो रहेछ होइन। एउटाले अर्कोलाई प्रयोग गर्ने, एउटाले अर्कोलाई संरक्षण गर्ने, त्यसलाई हामी के भन्छौँ त भन्दाखेरि यो चाहिँ अन्तर सम्बन्धको रूपमा हामी लिने गर्छौँ। र यो पृथ्वीमा भएका यी प्राणीहरू, पृथ्वीमा भएका वनस्पतिहरू जुन सजीव वस्तु हुन्, प्राणी र वनस्पति, र पृथ्वीमा भएका वरपर, हाम्रा वरपर भएका अन्य अजैविक वस्तुहरू ढुङ्गा, माटो, काठ, बालुवा होइन, यी कुराहरू के हुन् त अजैविक तत्त्वहरू हुन्। पानी, हावा होइन, यिनीहरू अजैविक तत्त्वहरू हुन्। त्यसैले यो जैविक र अजैविक तत्त्वहरूको बिचमा जुन अघि मैले तपाईँलाई भने जस्तो इन्टरेक्सन, जुन रियाक्सन हुन्छ नि, एकले अर्काको बिचमा अन्तर्निर्भरता, अन्तर सम्बन्ध हुन्छ त्यसलाई हामी के भन्छौँ भन्दा पारिस्थितिक प्रणाली अथवा इकोसिस्टम भनेर भन्ने गर्छौँ है। त्यस कारणले वातावरणमा भएको जैविक र अजैविक पक्षहरूको बिचमा हैन जुन किसिमको अन्तर्क्रिया हुन्छ, जुन किसिमको अन्तर सम्बन्ध हुन्छ, त्यसलाई नै हामी के भन्ने रहेछौँ भन्दा इकोसिस्टम भन्ने रहेछौँ है। यसरी हामीले बुझ्नु पर्यो। र अब आज अलिकति मेरो घाँटीमा थोरै प्रब्लम भएर साथीहरू थोरै डिस्टर्ब भएको छ। अब यो बायोटिक र अबायोटिक फ्याक्टरको बिचमा, सजीव र निर्जीवको बिचमा हैन, यो सजीव र निर्जीव वस्तुको बिचमा हामीले कसरी बुझ्नु पर्यो त भन्दाखेरि यो सजीव वस्तुहरू हैन, जो जैविक वस्तुहरू हो, यो जैविक वस्तुहरूलाई पनि हामी चाहिँ यो निर्जीव वस्तुहरू आवश्यक पर्दो रहेछ हैन। मैले अघि भने माटो बिना हामी बाँच्न सक्दैनौँ, पानी बिना हामी बाँच्न सक्दैनौँ, हावा बिना हामी बाँच्न सक्दैनौँ। त्यसो भएको हुनाले यी कुराहरू हामीलाई चाहिन्छ भने निर्जीव वस्तुको रूपमा हामीले हेर्दाखेरि सजीव वस्तुलाई पनि हामीलाई चाहिन्छ र निर्जीव वस्तु पनि केही न केही हिसाबले चाहिँ हामीसँग जोडिएकै हुन्छ हैन। यसले गर्दाखेरि हामीले चाहिँ यसरी बुझ्नुपर्ने हुन्छ, यो सजीव र निर्जीवको बिचमा हुने अन्तर सम्बन्ध, यिनीहरूको बिचमा हुने जुन एक किसिमको चाहिँ इन्टरेक्सन हैन, त्यसलाई हामी के भन्छौँ त भन्दाखेरि पारिस्थितिक प्रणाली भनेर भन्ने गर्छौँ। र कुनै निश्चित भौगोलिक क्षेत्रको, अब यसलाई हामीले परिभाषाको रूपमा हेर्ने हो भनेदेखि साथीहरू यसलाई हामीले कसरी बुझ्न सक्छौँ त भन्दाखेरि कुनै निश्चित भौगोलिक क्षेत्रको वातावरणमा रहेका, हेर्नुहोस् है, कुनै भौगोलिक क्षेत्रको वातावरणमा रहेका भनेको तपाईँ हाम्रो इन्भाइरोमेन्टमा त्यो वातावरणमा रहेका कुन तत्त्व त भन्दाखेरि जैविक र अजैविक तत्त्वहरू बीच हुने पारस्परिक अन्तर्क्रिया, उनीहरूको बीचको अन्तर सम्बन्ध, उनीहरूको बीचमा अन्तर्निर्भरतालाई नै हामी के भन्दा रहेछौँ भन्दाखेरि पारिस्थितिक प्रणाली भन्दा रहेछौँ हैन। अब हामी जैविक र अजैविकको बीचमा कस्तो अन्तर सम्बन्ध हुन्छ मैले अघि भनिहालेँ, अन्तर्क्रिया हैन। हाम्रो फोक्सो यसले श्वास लिन्छ हावा हैन, हामीले खाने खानेकुरा त्यो माटोमा फल्छ हैन, भनेपछि यो किसिमको अन्तर सम्बन्ध हुँदो रहेछ नि त हाम्रो बिचमा हैन। त्यो माटो ढुङ्गामा बनेको जुन वस्तुबाट बनेको घरमा हामी बस्छौँ भनेपछि यसरी हाम्रो बिचमा एक किसिमको के हुँदो रहेछ साथीहरू भन्दाखेरि अन्तर सम्बन्ध, इन्टरेक्सन हुँदो रहेछ। त्यसैले सजीव र निर्जीवको बिचमा हुने जुन अन्तर सम्बन्ध, सजीव र निर्जीव वस्तुहरू जुन पृथ्वीमा हुन्छ र अथवा यसलाई हामी जैविक र अजैविक तत्त्वको रूपमा लिन सक्छौँ, त्यो जैविक र अजैविक तत्त्वहरूको बिचमा हुने जुन अन्तर सम्बन्धलाई हामी के भन्दा रहेछौँ भन्दाखेरि यसलाई हामी पारिस्थितिक प्रणाली अथवा इकोसिस्टम भनेर हामीले बुझ्नुपर्ने हुन्छ। अब यो पृथ्वीमा हैन जीवित प्राणी हुन्छ, वनस्पति हुन्छ, सूक्ष्म किसिमका जीवहरू जुन हामीले देख्न नसक्ने खालका ब्याक्टेरियाहरू, भाइरसहरू, फङ्गसहरू, यस्ता सूक्ष्म खालका जीवहरू पनि हुन्छन्। त्यसै गरी हाम्रो पृथ्वीमा हावा हुन्छ, पानी हुन्छ, माटो हुन्छ, सूर्यको प्रकाश हुन्छ, तापक्रम हुन्छ, विभिन्न किसिमका खनिज पदार्थहरू हुन्छन्। यी निर्जीव तत्त्वहरू हुन् हैन। अघि मैले भने प्राणी, वनस्पति र सूक्ष्मजीव भनेका जीवित तत्त्वहरू हुन्, यी भनेका जैविक तत्त्वहरू हुन्, जीवित तत्त्वहरू हुन् भनेदेखि अरू बाँकी रहेका हावा, माटो, सूर्यको प्रकाश, तापक्रम, खनिज पदार्थ यी सबै निर्जीव तत्त्वहरू हुन्। यिनीहरूको बिचमा यिनीहरू एक अर्कासँग अन्तर सम्बन्धित भएर सन्तुलित रूपमा यिनीहरूले काम गरिरहेका हुन्छन् हैन, एउटा अर्कोसँग जोडिरहेको हुन्छ र पृथ्वीमा एक किसिमको चाहिँ भित्री रूपमा यिनीहरूले चाहिँ इन्टरनल्ली यिनीहरूले एक किसिमको कामहरू गरिरहेको हुन्छ हैन। जस्तै सूर्यको प्रकाश र माटो पानी मिलेपछि एउटा बिरुवा हुर्किनको निम्ति सहयोग गर्छ हैन। भनेपछि एउटा बिरुवा भनेको एउटा सजीव वस्तु हो, तर त्यसलाई हुर्कनको निम्ति सूर्यको प्रकाश चाहिँदो रहेछ, माटो चाहिँदो रहेछ, हावा चाहिँदो रहेछ, पानी चाहिँदो रहेछ। यी सबै कुरा के हुन् त भन्दाखेरि निर्जीव वस्तुहरू हुन्। त्यसैले पृथ्वीमा भएको जुन जीवित जीवात्माहरू हुन्छ, पृथ्वीमा भएका जुन जीवित प्राणी र वनस्पतिहरू हुन्छन् अथवा सूक्ष्म किसिमका भाइरसजन्य जीवहरू हुन्छन्, ब्याक्टेरियाजन्य जीवहरू हुन्छन्, तिनीहरू हाम्रो पृथ्वीमा भएका अरू तपाईँको चाहिँ हावा, पानी, माटो, सूर्यको प्रकाश लगायतका कुराहरू लाई चाहिँ हामीले चाहिँ यिनीहरूसँग जोडिएको हुन्छ, अन्तर सम्बन्ध हुन्छ। र यो किसिमको जुन पृथ्वीमा भएको जुन सिस्टम, त्यो सिस्टमलाई हामी के भन्छौँ भन्दा इकोसिस्टम अथवा पारिस्थितिक प्रणाली भनेर भन्ने गर्छौँ। अर्थात् जीव र तिनको वरिपरिको वातावरण बीचको सन्तुलित सम्बन्ध नै के हो त पारिवारिक पारिस्थितिक प्रणाली हो भनेर हामीले भन्छौँ हैन। त्यो दुईटा जुन एउटा जैविक तत्त्व हुन्छ, जीवहरू हुन्छ र तिनीहरूको वरिपरि वातावरणमा रहेका अरू सम्पूर्ण वस्तुहरू, तिनीहरूको बिचमा सम्बन्ध र सन्तुलित सम्बन्ध हुन्छ हैन। एउटा ब्यालेन्समा रहेको जुन सिस्टम हुन्छ त्यसलाई नै हामी के भन्छौँ त भन्दाखेरि पारिस्थितिक प्रणाली भनेर भन्ने गर्छौँ। र अब यो दुईटा अन्तर सम्बन्धित हुन्छ भने के हुन्छ साथीहरू भन्दा कुनै एउटामा परिवर्तन आयो भने त्यसले सम्पूर्ण प्रणालीमा के गर्न सक्छ, परिवर्तनको प्रभाव पार्न सक्छ, होइन। जस्तो हाम्रो रक्त सञ्चार प्रणाली पनि इकोसिस्टम जस्तै एउटा प्रणाली हो, होइन। हाम्रो रक्त सञ्चार प्रणालीको कुनै एउटा भागमा, एउटै पार्टमा अब्स्ट्रक्सन आयो, मुटुको एउटा धमनीमा, मुटुको एउटा चाहिँ भल्भमा, होइन, मुटुको चालमा कुनै एक ठाउँ गडबडी भयो भने त्यसले सम्पूर्ण हाम्रो रक्त सञ्चार प्रणाली, नसाहरूमा जुन जहाँबाट हाम्रो रगतहरू जान्छ शरीरका विभिन्न भागमा, ती सबै कुरालाई अवरुद्ध गरिदिन्छ। त्यस्तै यो पारिस्थितिक प्रणालीमा पनि के हुन्छ त भन्दाखेरि जैविक र अजैविक तत्त्वहरूको इन्ट्रेक्सनमा कुनै अर्को पक्षले कुनै न कुनै हिसाबले चाहिँ यसमा चाहिँ असर गर्यो भनेदेखि यसले सम्पूर्ण पृथ्वीको वातावरणमा नै चाहिँ असर गर्ने हुन्छ। त्यसैले गर्दाखेरि हामीले यो इकोसिस्टमको बारेमा अहिले पछिल्लो समय कोर्सहरूमा पनि राखिएको छ, युनिभर्सिटी स्कुल कलेजका कोर्सहरूमा पनि राखिएको छ र लोकसेवाको कोर्समा पनि तपाईँहरूलाई पारिस्थितिक पद्धतिको बारेमा बुझ्नलाई आवश्यक हुन्छ। र अब पारिस्थितिक पद्धतिलाई हामीले के हुनु पर्यो त भन्दाखेरि कुनै एउटा तत्त्वमा आएको परिवर्तनले सम्पूर्ण प्रणालीमा प्रत्यक्ष प्रभाव पार्न सक्छ। मैले अघि भने होइन, अब जस्तो घाम लागेन, पानी भएन भने त्यो बिरुवाको जीवन के हुन्छ, होइन? घाम लागेन भने उसले सास फेर्न सक्दैन, उसले तपाईँको चाहिँ घाम लागेन भने बिरुवाले खाना बनाउन सक्दैन। त्यसो भएको हुनाले हामीले यति कुराहरू बुझ्नुपर्ने हुन्छ र त्यसैले पारिस्थितिक प्रणालीलाई हामीले प्रकृतिको जीवन चक्रको आधारको रूपमा मान्छौँ, होइन? भनेपछि यो भएन भने हामी बाँच्न सक्दैनौँ नि त। हामीलाई बाँच्नको लागि केवल हामी मात्रै भएर हुँदैन, पृथ्वीमा भएका सम्पूर्ण जैविक र अजैविक तत्त्वहरू चाहिँदो रहेछ। ढुङ्गा, माटो, पानी, हावा, यी सबै कुराहरू हामीसँग जोडिँदो रहेछ। त्यसैले पारिस्थितिक प्रणालीलाई हामीले हाम्रो प्रकृतिको, होइन, प्रकृतिको जीवन चक्र भनेको प्रकृति यसैको आधारमा अडिएको हुन्छ र जब प्रकृति रहन्छ, प्रकृति बाँच्छ, प्रकृतिको अस्तित्व रहन्छ, तब हामी रहन्छौँ। त्यसैले प्रकृतिको जीवन चक्रको आधार हो र पारिस्थितिक प्रणाली नै सम्पूर्ण जीवहरूको, पृथ्वीमा रहेका सम्पूर्ण जीवजन्तु, वनस्पति तथा सूक्ष्म जीवाणुहरूको जुन जीवनको एउटा महत्त्वपूर्ण आधार पनि के हो त भन्दाखेरि पारिस्थितिक प्रणाली हो भनेर हामीले भन्नुपर्ने हुन्छ। यसरी हामीले बुझौँ है। र यो प्रसिद्ध बेलायती पर्यावरणविद एजी टान्सले है, एजी टान्सले भन्ने पर्यावरणविद भनेको इन्भाइरोमेन्ट, वातावरणको बारेमा अध्ययन गर्ने व्यक्ति होइन। उनले चाहिँ एजी टान्सले भन्ने व्यक्तिले 1935मा पहिलो पटक यो इकोसिस्टम भन्ने शब्दको प्रयोग गरेको भन्ने इतिहासमा पाइन्छ र विज्ञानले पनि यही भन्छ कि एजी टान्सले भन्ने एउटा इन्भाइरोमेन्टलिस्ट, एउटा पर्यावरणविद, वातावरणविद र वातावरण वैज्ञानिक, उनले 1935मा पहिलो पटक यो शब्द प्रयोग गरेका थिए र उनले पनि के भनेका थिए भन्दाखेरि जीवित र निर्जीव भनेको बायोटिक र अबायोटिक होइन, जीवित र निर्जीव तत्त्वहरूको अन्तर्क्रियाबाट बनेको समग्र प्राकृतिक प्रणाली नै के हो त भन्दा पारिस्थितिक प्रणाली हो भनेर उनले यसरी इकोसिस्टमलाई डिफाइन गरेको देखिन्छ साथीहरू। अब पारिस्थितिक प्रणालीको बारेमा हामीले सामान्य परिभाषाको विषय हामीले बुझ्यौँ होइन। पृथ्वीमा अथवा कुनै निश्चित भौगोलिक क्षेत्रमा रहेका जैविक र अजैविक तत्त्वहरूको बिचमा हुने पारस्परिक अन्तर्सम्बन्ध, अन्तर्क्रिया, यो नै इकोसिस्टम हो भनेर हामीले बुझ्यौँ। अब पारिस्थितिक प्रणालीका विशेषताको बारेमा अलिकति चर्चा गरौँ। अब पारिस्थितिक प्रणाली भनेको हामीले बुझिहाल्यौँ कि यो अजैविक र जैविक तत्त्वहरूको संयुक्त प्रणाली हो भनेको यो दुइटै मिलेर बनेको हुन्छ। त्यसै भएर यसलाई हामी के भन्छौँ भन्दाखेरि एउटा complete system, whole system of the biotic factor of the biotic and abiotic factor भनेर हामीले भन्न सक्छौँ। पृथ्वीमा भएका जैविक र अजैविक जुन तत्त्वहरू हुन्छन् तिनीहरूको संयुक्त प्रणाली नै के हो त भन्दाखेरि पारिस्थितिक प्रणाली हो। र पारिस्थितिक प्रणालीमा प्राकृतिक सन्तुलन कायम राख्ने आधार हो। यो के हो? एउटा इकोलोजिकल ब्यालेन्स कायम राख्ने आधार हो। भनेको मैले अघि भने तपाईँहरूलाई एउटा कुराले अर्को कुरालाई बाँच्नको निम्ति सहयोग गरेको हुन्छ, ब्यालेन्स गरिरहेको हुन्छ होइन। यदि घाम लागेन भने बिरुवाले खाना बनाउन पाउँदैन, हो कि होइन? त्यसले गर्दाखेरि पानी भएन भने त्यो बिरुवा बाँच्न सक्दैन। त्यसरी त्यो प्राकृतिक सन्तुलन कायम राख्ने एउटा आधार पनि हो। बोट बिरुवालाई हरियो बनाउने होइन, कुनै मौसममा बोट बिरुवाको पात झर्ने, कुनै मौसममा बोट बिरुवामा हरियाली आउने, यो कुरा के हो त भन्दाखेरि इकोलोजिकल ब्यालेन्स कायम राख्ने एउटा महत्त्वपूर्ण आधार समेत के हो त भन्दाखेरि यो पनि हाम्रो चाहिँ प्राकृतिक प्रणाली, जुन पारिस्थितिक प्रणालीको विशेषता हो। अर्को चाहिँ यो के हो त भन्दा एनर्जीलाई फ्लो गर्ने र खाद्य श्रृङ्खलामा आधारित हुन्छ भन्ने।
जस्तो एनर्जी फ्लो गर्ने भनेको के हो त भन्दाखेरि जस्तो घाममा सूर्यमा भएको एनर्जी त्यो कहाँ आयो त भन्दा बिरुवामा आयो, र बिरुवालाई खाना बनाउनको लागि सजिलो केले बनाइदियो त भन्दा सूर्यमा भएको एनर्जीले सजिलो बनाइदियो, हैन। र खाद्य श्रृङ्खला भनेको पनि कस्तो हो त भन्दाखेरि इकोसिस्टममा फुड चेन अथवा खाद्य श्रृङ्खला भनेको जस्तो के हुन्छ भन्दाखेरि सानो माछालाई ठुलो माछाले खाएर हुर्किन्छ, हैन, ठुलो माछालाई सर्पले खान्छ, हैन, अथवा भ्यागुताले किरा फट्याङ्ग्रा खान्छ, किरा फट्याङ्ग्रा खाने भ्यागुतो हुन्छ, भ्यागुतोलाई फेरि सर्पले खाइदिन्छ, सर्पलाई फेरि अर्को गरुडले खाइदिन्छ, हैन। अब अरू कुरा पनि हामीले हेर्ने हो भने, हैन, अरू जस्तो हाम्रो कुरामा पनि हामीले हेर्ने हो भनेदेखि जस्तो खेतीपाती नाली सागपात हरियो हामी खान्छौँ, हैन, हाम्रो बाख्राले खान्छ हरियो घाँसपात, अनि हाम्रो बाख्रालाई फेरि केले खाइदिन्छ? बाघले खाइदिन्छ, हैन। हरिणले तपाईँको चाहिँ के खान्छ? हरियो सागपात हरियो घाँसहरू खान्छ, त्यसलाई बाघले खाइदिन्छ। भनेपछि यो यसरी हामी पृथ्वीमा रहेको जुन हरेक जीवजन्तु एक अर्काको लागि बनेको हुन्छ कि त्यो एक किसिमको खाद्य श्रृङ्खला अथवा फुड चेन त्यहाँ रहेको हुन्छ, त्यसले खाद्य श्रृङ्खलामा आधारित हुन्छ भनेर हामीले भन्न सक्छौँ। अब अर्को चाहिँ यो इकोसिस्टम भनेको न्युट्रिएन्ट साइकल भन्छ कि पोषक तत्त्वको चक्रको रूपमा सञ्चालित हुन्छ भने यो कुरा खानेकुरा हामी खानेकुराको रूपमा पनि जोडिन्छ र खानेकुरा भन्ने बित्तिकै हाम्रो शरीरका लागि आवश्यक पर्ने पोषक तत्त्व हो त्यो। त्यसैले गर्दाखेरि न्युट्रिएन्ट साइकल निरन्तर रूपमा सञ्चालन हुन्छ अथवा खानेकुरा हामीलाई प्राप्त गर्ने प्रोटिन कहाँबाट पाउँछौँ हामीले, होइन, दुधबाट, अन्डाबाट, माछा मासुबाट। हामी अर्को जीवमा निर्भर गर्दा रहेछौँ। अब त्यो फेरि अन्डा दिने, दुध दिने, माछा मासु दिने, होइन, त्यो जीव चाहिँ, होइन, जस्तो गाई भन्नुहोस्, होइन, माछा भन्नुहोस्, त्यो केबाट बाँच्छ त भन्दा उसले फेरि घाँस खाएर बाँच्छ, होइन, घाँस खाएर हरियो सागपात खाएर बाँच्छ गाई चाहिँ, अनि त्यो गाईको दुध चाहिँ हामी खाने रहेछौँ, होइन। त्यसले गर्दाखेरि त के हुन्छ त भन्दाखेरि त्यो एउटा न्युट्रिएन्ट साइकल भनेको एउटा चाहिँ तपाईँको चाहिँ यो पोषण तत्त्वहरूको निरन्तर सञ्चालन पनि केबाट हुँदो रहेछ भन्दा इकोसिस्टमबाट नै हुँदो रहेछ। र इकोसिस्टमको अर्को विशेषता भनेको प्रत्येक जीवहरू एकअर्कामा प्रत्यक्ष वा अप्रत्यक्ष रूपमा निर्भर हुन्छन्, होइन, जीवजन्तु। अब जीवहरू निर्जीवमा त जोडिने भइ नै हाले, मैले अघि पनि भने जैविक र अजैविक तत्त्वको इन्टरेक्सन हो भनेर। र जीवहरू पनि एकअर्कामा अप्रत्यक्ष रूपमा प्रत्यक्ष रूपमा जोडिन्छन्। जस्तो भाइरस ब्याक्टेरियाहरू हाम्रो शरीरमा प्रवेश गर्छन्, किन? हामीलाई रोग लाग्छ नि, होइन, भाइरसले चाहिँ समात्यो भन्छ नि, किन भन्दाखेरि त्यो चाहिँ भाइरस ब्याक्टेरियाहरू चाहिँ आफू बाँच्नको निम्ति हाम्रो शरीरमा प्रवेश गर्छन्, ऊ हामीसँग निर्भर भयो, होइन। त्यसै गरी हामी मानवहरू पनि तपाईँको चाहिँ खानेकुराको लागि हामी के हुन्छौँ भन्दा वन जङ्गलमा निर्भर गर्छौँ। खानेकुराको लागि हामी केमा निर्भर गर्छौँ भन्दाखेरि चाहिँ हाम्रो चाहिँ प्राकृतिक अरू चाहिँ जो जे कुरा चाहिँ अब जस्तो वन जङ्गल खेतीपातीमा निर्भर गर्छौँ। भनेपछि यो एकअर्कामा प्रत्यक्ष अप्रत्यक्ष रूपमा के हुन्छ भन्दाखेरि अप्रत्यक्ष निर्भर रहेको हुन्छ, डिपेन्डेन्ट हुन्छ, एउटा कुरा अर्कोसँग जोडिएको हुन्छ। र अर्को चाहिँ वातावरणीय परिवर्तन अनुसार अनुकूलन गर्ने क्षमता हुन्छ, होइन। जस्तो हामी गर्मी पनि सहन सक्छौँ, जाडो पनि सहन सक्छौँ, त्यस्तै जीवजन्तुहरूले पनि समय समय अनुसार आफूलाई चाहिँ त्यो वातावरणमा अनुकूलित राख्ने, एडप्टेड गर्ने, होइन, जस्तो वातावरण आउँछ त्यस्तै वातावरणमा आफू बाँच्न सिक्ने, त्यो खालको चाहिँ आफ्नो चाहिँ एउटा क्षमता, एउटा रेसिस्टेन्ट क्यापासिटी डेभलप गरेको हुन्छ भनेर हामीले भन्न सक्छौँ। र अर्को चाहिँ यो पारिस्थितिक प्रणालीको अर्को विशेषता भनेको यो जैविक विविधताको संरक्षण गर्ने र दिगो विकासको आधार पनि हो, होइन। जस्तो विभिन्न किसिमका जैविक र अजैविक तत्त्वहरूलाई हामीले चाहिँ आवश्यक रहेछ है, महत्त्वपूर्ण रहेछ, वातावरण भनेकै यो जैविक र अजैविक तत्त्वको सम्मिश्रण रहेछ भन्ने हामीले बुझ्यौँ भने त्यो वातावरणको हामीले संरक्षण गर्छौँ। त्यसले अन्तिममा के हुन्छ भन्दाखेरि दिगो विकासका लागि महत्त्वपूर्ण आधार सिर्जना गर्ने काम गर्दो रहेछ भनेर हामीले बुझ्नुपर्ने हुन्छ। अब पारिस्थितिक प्रणालीलाई हामीले बुझ्दाखेरि यो किन आवश्यक रहेछ, किन महत्त्वपूर्ण रहेछ त भनेर हामीले भन्दाखेरि सबभन्दा पहिला त पारिस्थितिक प्रणालीले जैविक विविधताको संरक्षण गर्छ, होइन। जैविक विविधता हामीसँग विभिन्न किसिमका चाहिँ विविधताहरू हुन्छन्, वनस्पतिमा रहेको फरकपना, होइन, विभिन्न तपाईँको जिनमा रहेको फरकपना, बोटबट के अरे हाम्रो चाहिँ जीवजन्तुहरूमा रहेको फरकपना, यसलाई हामी जैविक विविधताको रूपमा लिन्छौँ। र जैविक विविधताका फरक फरक किसिमका बोट बिरुवा, फरक फरक किसिमका वनस्पति, फरक फरक किसिमका जीवजन्तुलाई बाँच्ने आधार सिर्जना गर्ने कुरा पनि के हो त भन्दाखेरि पारिस्थितिक प्रणाली हो भनेर हामीले बुझ्नुपर्छ। अर्को चाहिँ पारिस्थितिक प्रणालीले वातावरण सन्तुलन कायम गर्नको लागि पनि सहयोग गर्दो रहेछ, होइन। जस्तो हामीले सर्पलाई, होइन, सर्पलाई हामीले मार्छौँ, सर्प त प्रकृतिको लागि महत्त्वपूर्ण कुरा हो, त हामीले नबुझिकन सर्प चाहिँ हाम्रो दुश्मन हो भन्ने हामीले ठान्छौँ। तर प्रकृतिमा भएका विषाक्त ग्यासहरू, होइन, प्रकृतिमा भएका विषाक्त तत्त्वहरूलाई सर्पले के गर्दो रहेछ भन्दाखेरि त्यो खाइदिन्छ, उसले खाइदिने भन्दा पनि आफ्नो विष थैलीमा जम्मा गर्छ, वातावरणबाट सोसेर लिन्छ र यसरी वातावरणलाई सन्तुलित राख्नको निम्ति एउटा सर्प जस्तो जीवको समेत भूमिका हुँदो रहेछ। भनेपछि अरू थुप्रै कुराहरू यसमा जोडिएका हुन्छन्। हामीले यति कुरा हामीले भनौँ है। अब अर्को यसको विशेष महत्त्व के हो त भन्दाखेरि यसले खाद्य श्रृङ्खला र खाद्य जाललाई निरन्तरता दिन्छ होइन। जस्तो इकोसिस्टम भएकै कारणले चाहिँ कमिलाले पनि खान पाउँछ, मान्छेले पनि खान पाउँछ, सानोभन्दा सानो जीवले एकले अर्कोलाई खाएर बाँच्ने हुन्छ। त्यो खाद्य जाल, फुड चेन, फुड श्रृङ्खला हुन्छ त्यहाँनिर होइन। जस्तो मैले केलाई खान्छु भन्दा मैले चाहिँ अब मासु खान्छु होला, कुखुरालाई खान्छु होला, कुखुराले पनि किरा फट्याङ्ग्रा खाइरहेको हुन्छ होइन, अथवा झारपात खाइरहेको हुन्छ। यसरी एउटा जीव अर्को जीवसँग चाहिँ जोडिएको हुन्छ, यसरी हामीले हेर्नुपर्ने हुन्छ। अर्को माटो, हावाको गुणस्तर होइन, पानी, यो कुराको संरक्षण गर्छ। जस्तो हामी इकोसिस्टमलाई माया गर्ने, वातावरणलाई, इकोसिस्टमको चाहिँ महत्त्व बुझ्ने हो भने इकोसिस्टमले के गर्छ भन्दाखेरि हाम्रो चाहिँ पानीलाई संरक्षण गर्ने, माटोलाई संरक्षण गर्ने, हावाको गुणस्तर भनेको चाहिँ वातावरण प्रदूषित हुन नदिने र वायुमण्डलको गुणस्तरलाई पनि मेन्टेन गर्ने काममा सहयोग गर्छ होइन। अर्को जलवायु परिवर्तनको प्रभाव न्यूनीकरण गर्न सहयोग गर्छ इकोसिस्टमले होइन। जलवायु परिवर्तनको प्रभावलाई न्यूनीकरण गर्न, किनभने जैविक र अजैविक तत्त्वहरूलाई हामीले राम्रोसँग बुझेर त्यो ढङ्गले हामीले परिचालित गर्न सकियो भनेदेखि यसले जलवायु परिवर्तनका असरलाई न्यूनीकरण गर्न सहयोग गर्छ। कृषि र खाद्य सुरक्षाको आधार प्रदान गर्छ भनेको पृथ्वीमा भएका अजैविक तत्त्वहरू र जैविक तत्त्वहरू, जस्तो कुहिएर मल बन्छ, जैविक मलहरू बनिराखेको हुन्छ होइन। हामीले प्रयोग गर्ने कतिपय सामग्रीहरू पनि कुहिएर मल बन्छ, त्यहाँ ब्याक्टेरियाहरू, फङ्गसहरू हुन्छ त्यहाँनिर होइन। त्यो कतिपय हानिकारक ब्याक्टेरिया हुन्छ भने कतिपय बोट बिरुवालाई राम्रो गर्ने राम्रो खालका सकारात्मक खालका ब्याक्टेरियाहरू पनि हुने गर्दछन्। त्यसैले गर्दाखेरि यो कृषि र खाद्य सुरक्षाको आधार पनि हामीले चाहिँ यो पारिस्थितिक प्रणालीकै अङ्गको रूपमा हामीले हेर्न सक्छौँ। प्राकृतिक स्रोतको दिगो उपयोगलाई सुनिश्चित गर्ने काम गर्छ यसले होइन। हाम्रो नेचुरल, हाम्रो इन्भाइरोमेन्टलाई चाहिँ दिगो रूपमा प्रयोग गर्ने, किनभने हामीले के भने प्राकृतिक प्रणाली चाहिँ हामीलाई आवश्यक छ है, यो महत्त्वपूर्ण छ भन्ने कुरा हामीले बुझेर यसलाई जथाभावी रूपमा चाहिँ मिसयुज गर्ने, दुरुपयोग गर्ने, फोहोर गर्ने, प्रदूषित गर्ने त्यो काम हामीले गर्न सकेनौँ भनेदेखि। त्यसै गरी अब पर्यटन अनुसन्धानको लागि, आर्थिक विकासको लागि पनि योगदान पुर्याउँछ होइन। जस्तो अब जुन इकोसिस्टम भने प्रकृतिसँग जोडिन्छ, प्रकृतिसँग जोडिएको इकोसिस्टमले अब हामी पर्यटकहरू जो आउँछन् हाम्रा प्राकृतिक सम्पदाहरू हेर्नको लागि आउँछन्, प्रकृतिमा भएका विभिन्न वस्तुहरूको बारेमा, त्यहाँका जीव जैविक वस्तुहरूको ग्रोथ कसरी हुन्छ होइन, त्यो कसरी चाहिँ त्यहाँ बाँचिराखेको हुन्छ भन्ने विषयमा अनुसन्धान गर्न आउँछन् र यो हिसाबले आर्थिक विकासमा पनि योगदान पुर्याउने महत्त्वपूर्ण आधार हो। र अर्को मानव जीवनका लागि एउटा चाहिँ पारिस्थितिकीय सेवा, इकोसिस्टम सर्भिस भन्छ कि, भनेको इकोसिस्टम सर्भिस भनेको हामीलाई चाहिने सबै कुराहरू प्रकृतिले एक न एक हिसाबले हामीलाई दिइराखेको हुन्छ, सेवा दिए जस्तै होइन। एकले अर्को हिसाब सेवा दिए, एउटा कार्यालयमा गएर हामीले सेवा लिन्छौँ, एउटा ठाउँमा गएर सेवा लिन्छौँ भने जस्तै पृथ्वीले पनि अटोमेटिकल्ली हामीलाई विभिन्न किसिमको सेवा, जस्तो हावा दिनु सेवा, पानी दिनु सेवा, हामीलाई खाने आवश्यक पर्ने खानेकुराहरू दिने, त्यो पनि के हो त भन्दाखेरि सेवाको विषय हो। हामीले यसलाई यसरी हामीले बुझ्नुपर्ने हुन्छ। र अब अर्को चाहिँ यसले के गर्छ भन्दाखेरि मानव जीवनका लागि आवश्यक पर्ने वस्तुहरू उपलब्ध गराउने काम गर्छ होइन। दिगो विकासको लक्ष्य हासिल गर्ने, दिगो विकासका लागि चाहिँ एउटा आधार सिर्जना गर्ने कामहरू गर्छ। यसरी जैविक विविधता र पारिस्थितिक प्रणाली पनि आपसमा जोडिएका हुन्छन्, अन्तर सम्बन्धित हुन्छन् र पारिस्थितिक प्रणाली महत्त्वपूर्ण हुन्छ। अब महत्त्व, आवश्यकता र उद्देश्य एउटै हो नि सर भन्नुभएको छ, एउटै हो। तपाईँहरूले लेख्दाखेरि लेख्ने भाषा फरक पार्नुपर्छ, मैले त्यति मात्रै फरक राखिदिएको है। महत्त्व मैले अस्तिदेखि तपाईँहरूलाई क्लासमा भनेको छु, आवश्यकता, महत्त्व र उद्देश्य लेख्दाखेरि फरक लेख्ने। उद्देश्य लेख्दाखेरि तपाईँले चाहिँ यस्तो गर्नु यसको उद्देश्य हो, यस्तो गर्ने वा गर्नु एकार लेखेर लेख्ने होइन। महत्त्व लेख्दाखेरि यस्तो गर्दछ भनेर लेख्ने होइन। आवश्यकता भनेको यसका लागि आवश्यक पर्छ भन्ने हिसाबले आवश्यकतालाई पनि तपाईँले चाहिँ महत्त्वसँग जोडेर लेख्न सक्नुहुन्छ होइन। यो कारण आवश्यक छ भनेर महत्त्व र आवश्यकता उस्तै तरिकाले लेख्न सकिन्छ। तपाईँहरूले बुँदा चाहिँ के गर्नु पर्यो त भन्दाखेरि एउटै पोइन्टलाई, एउटै बुँदालाई फरक ढङ्गले लेख्न चाहिँ सिक्नुपर्छ, जान्नुपर्छ। ल, अब मैले अघि तपाईँहरूलाई प्राकृतिक यो पारिस्थितिक प्रणालीमा विभिन्न किसिमका तत्त्वहरू हुन्छन् भने होइन, एउटा चाहिँ जैविक तत्त्व हुन्छ भने अर्को अजैविक तत्त्व हुन्छ भने त्यो जैविक र अजैविक तत्त्व भनेको के हो भन्ने विषयमा हामी अलिकति कुरा गरौँ। र पारिस्थितिक प्रणालीमा मुख्य रूपमा जैविक र अजैविक दुईटा भागमा हामीले यसलाई बुझ्छौँ। एउटा जैविक तत्त्वको रूपमा बुझ्छौँ, अर्को अजैविक तत्त्वको रूपमा हामीले यसलाई बुझ्छौँ। र जैविक तत्त्वको रूपमा हामीले जैविक चिजहरूलाई होइन, जस्तै जुन चाहिँ जीव भएका होइन, जीवन भएका अथवा तपाईँको चाहिँ सास फेर्न सक्ने अथवा तपाईँले चाहिँ उनीहरू चाहिँ हिँडडुल गर्न सक्ने, आफू जस्तै बच्चा सन्तान उत्पादन गर्न सक्ने जैविक तत्त्वको रूपमा बुझ्छौँ भने अर्को चाहिँ अजैविक तत्त्व हुन्छ। पहिलो नम्बरमा अजैविक तत्त्व भनेको के हो त भन्दाखेरि अजैविक तत्त्व भन्नाले जीवन नभएका तर जीवनको अस्तित्व र विकासका लागि हामीलाई आवश्यक पर्ने प्राकृतिक तत्त्वहरू हुन्। यिनीहरूको आफ्नै जीवन हुँदैन होइन, जस्तो माटोको जीवन हुन्छ, लाइफ हुन्छ माटोको, ढुङ्गाको हुन्छ हुँदैन। तर जीवनको अस्तित्व भएका हामी जस्ता मान्छेका लागि, हामी जस्ता प्राणी वनस्पतिहरू पशुहरूका लागि के हुन्छ, माटो ढुङ्गा आवश्यक हुन्छ कि हुँदैन? हुन्छ। त्यस कारणले अजैविक तत्त्व भनेको आफ्नै चाहिँ यिनीहरूको जीवन हुँदैन, लाइफ हुँदैन, तर हामी जीवित व्यक्तिहरूलाई बाँच्नको निम्ति एउटा महत्त्वपूर्ण आधार सिर्जना गर्ने, बाँच्नका निम्ति सहयोग गर्ने तत्त्वहरूलाई हामी के भन्छौँ भन्दाखेरि अजैविक तत्त्व भनेर भन्ने गर्छौँ। अब यस पछाडि अर्को चाहिँ हामीले के बुझ्नुपर्छ भन्दाखेरि अजैविक तत्त्वमा के पर्छन् त भन्दाखेरि हाम्रो चाहिँ जस्तो सूर्यको प्रकाश होइन, तापक्रम होइन, हाम्रो टेम्परेचर, हावा, पानी, माटो, विभिन्न किसिमका चट्टान, ढुङ्गाहरू, खनिज पदार्थहरू, यहाँको आर्द्रता, वायुमण्डलको ह्युमिडिटीहरू होइन, वर्षा, जलवायु, हाम्रा भौगोलिक बनावट, हिमाल, पहाड, तराई, यी सबै कुरा के हुन् त भन्दा अजैविक तत्त्वहरू हुन्। र यी तत्त्वहरूले जीवहरूको वृद्धि, विकास र वितरण अनि उत्पादनशीलतामा प्रत्यक्ष प्रभाव पार्छन्। भनेको जीवहरूलाई बढ्नको निम्ति पनि यो चाहिन्छ। अनि सूर्यको प्रकाश हामीलाई पनि चाहिन्छ, भिटामिन डी चाहियो। सूर्यको प्रकाश बिना बोट बिरुवा त बाँच्नै सक्दैन होइन। यो कुरा हामीले बुझ्नुपर्ने हुन्छ। त्यसले जैविक तत्त्वभित्र भनेको जसको आफ्नै जीवन छैन, यो पृथ्वी, माटो, ढुङ्गा, यिनीहरूको जीवन हुन्छ, यिनीहरूको सास फेर्ने कुरा हो, यो होइन, निर्जीव तत्त्व हो। तर यी तत्त्वहरू चाहिँ निर्जीव भए तापनि हामी जस्तो सजीव, हामी जस्तो जीवन भएका मान्छेहरूका लागि, जीव जन्तुका लागि चाहिँ यी सबै कुराहरू आवश्यक हुन्छन्, महत्त्वपूर्ण हुन्छन् भने त्यसलाई हामी के भन्छौँ भन्दाखेरि जैविक तत्त्व, अजैविक तत्त्व भनेर भन्ने गर्छौँ। अब दोस्रो हुन्छ बायोटिक कम्पोनेन्ट अथवा अजैविक तत्त्व, जैविक तत्त्व भन्छौँ हामी होइन। जैविक तत्त्व भनेको के हो त भन्दा जैविक तत्त्व भन्नाले पृथ्वीमा रहेका सम्पूर्ण सजीव प्राणी र वनस्पति जो सास फेर्छ पृथ्वीमा, जो सजीव हो होइन, सास फेर्न सक्ने, आफू जस्तै बच्चा जन्माउन सक्ने त्यस्तो खालको प्राणी र वनस्पतिलाई हामी जैविक तत्त्वको रूपमा लिने गर्छौँ। र पारिस्थितिक प्रणालीमा यी तत्त्वहरू एकअर्कासँग अन्तर सम्बन्ध कायम गरी ऊर्जा प्रवाह गर्ने, खाद्य श्रृङ्खलाको निर्माण गर्ने, पोषक तत्त्वको चक्रलाई सञ्चालन गर्ने कामहरू गर्छन्। मैले अघि पनि भने जैविक तत्त्व र अजैविक तत्त्वहरूले ऊर्जा प्रवाह गर्ने, जस्तो घामबाट एनर्जी आउँछ, हावाबाट पनि सोलर एनर्जी आउँछ एक किसिमको होइन, खाद्य श्रृङ्खलालाई चाहिँ सहयोग गर्ने, जस्तो हावामा भएका सानसाना ब्याक्टेरियाहरू उनीहरू हाम्रो शरीरभित्र प्रवेश गर्न सक्छन्, हामीलाई रोग लाग्छ तर उनीहरू भनेको बाँच्नका निम्ति हाम्रो शरीरमा प्रवेश गर्छन्। त्यसले गर्दाखेरि यो किसिमको चाहिँ एउटा अन्तर सम्बन्ध जुन वातावरणमा जैविक र अजैविक तत्त्वहरूको बिचमा हुन्छ त्यसलाई हामी के भन्छौँ साथीहरू भन्दाखेरि यसैलाई हामी यो चाहिँ पारिस्थितिक प्रणाली भनेर भन्छौँ। अब यो जैविक तत्त्वलाई पनि कार्यात्मक आधारमा हेर्ने हो भने दुईटा समूहमा वर्गीकरण गरिन्छ। जैविक तत्त्व दुईटा, यसका दुईवटा प्रकार भने पनि हुन्छ। एउटा भनिन्छ हामी स्वपोषित तत्त्व भन्छ। स्व भनेको आफै होइन, स्व भनेको आफै, आफै पोषित हुने भनेको आफ्नो खाना आफै बनाउन सक्ने, यसरी बुझ्नु पर्यो। जस्तै सूर्यको प्रकाशको ऊर्जा प्रयोग गरी भनेको जुन सूर्यबाट आउने प्रकाशको ऊर्जा हुन्छ त्यो ऊर्जाको प्रयोग गरेर फोटोसिन्थेसिसको प्रक्रिया मार्फत, जस्तो बिरुवाहरूको पातमा यो फोटोसिन्थेसिसको प्रोसेस हुन्छ, उसले सूर्यको किरणबाट आएको जुन सूर्यको किरण हुन्छ त्यो किरणबाट आएका चाहिँ विभिन्न जो एलिमेन्टहरूको प्रयोग गरेर प्रकाश संश्लेषण गरेर फोटोसिन्थेसिसको माध्यमबाट उसले के गर्छ भन्दाखेरि खानाहरू बनाउने काम गर्छ। त्यसले गर्दाखेरि सूर्यको प्रकाशको ऊर्जा प्रयोग गरेर प्रकाश संश्लेषण प्रक्रिया मार्फत आफ्नो खाद्य अन्न आफै उत्पादन गर्न सक्ने अथवा सामान्य हामीले बुझ्दाखेरि आफ्नो खाना आफै उत्पादन गर्न सक्ने तत्त्वहरूलाई हामी के भन्छौँ त भन्दाखेरि स्वपोषित तत्त्व भनेर भन्दा रहेछौँ। जस्तै अब यो विभिन्न किसिमका हरिया वनस्पतिहरू, केही सूक्ष्म खालका जीवहरू होइन, यिनीहरूले आफ्नो खाना आफै बनाउन सक्छन्, त्यसलाई हामी स्वपोषित तत्त्व भनेर भन्छौँ होइन। जस्तो तपाईँको चाहिँ बोट बिरुवा विभिन्न किसिमका सानसाना जीवहरू, ब्याक्टेरिया, फङ्गसहरू, होइन। अर्को चाहिँ पारिस्थितिक प्रणालीका उत्पादक हुन्। यिनीहरू भनेका के हुन् त भन्दा यसका उत्पादक भनेको अब स्वपोषित तत्त्व भनेको उत्पादक भनेको यसले उत्पादन मात्रै गर्छ भनेको बोट बिरुवाहरू उम्रिन्छन्, हामी प्रयोग गर्छौँ, त्यो भनेको उत्पादकको रूपमा काम गर्नु हो नि त, होइन। त्यस कारणले सम्पूर्ण खाद्य श्रृङ्खलाको आधार तयार गर्ने एउटा महत्त्वपूर्ण तत्त्व हुन्छ स्वपोषित। त्यसैले आफ्नो खाना आफै बनाउन सक्ने, हाम्रो पृथ्वीमा भएका विभिन्न तत्त्वहरूमध्ये पनि आफ्नो खाना आफै बनाउन सक्ने तत्त्वलाई हामी के भन्छौँ त भन्दाखेरि स्वपोषित तत्त्व भनेर हामीले भन्छौँ। अब अर्को परपोषित तत्त्व। परपोषित तत्त्व भनेको आफ्नो खाद्यान्न, आफ्नो खाना आफै उत्पादन गर्न नसक्ने र स्वपोषित तत्त्वको माध्यमबाट आफ्नो खाना खाने अथवा स्वपोषित तत्त्वमा निर्भर रहने भनौँ न। भनेको जस्तै हामी मान्छे कि आफ्नो खाना हामी आफै उत्पादन गर्न सक्दैनौँ, अब पकाउन सक्छौँ फरक कुरा हो, त्यो पकाउने कुरा भनेको उत्पादन होइन। तर हामी केमा निर्भर हुन्छौँ भन्दाखेरि बोट बिरुवामा निर्भर हुन्छौँ नि, होइन। हामी के गाईबस्तुमा निर्भर हुन्छौँ, होइन, दही दुध घिउ खानु पर्यो भने बोट बिरुवामा निर्भर हुन्छौँ वस्तु फलफुल तरकारीको लागि। भनेपछि जुन वस्तुले आफ्नो खाद्यान्न, जुन जीवहरूले, जुन तत्त्वले आफ्नो खाद्यान्न आफै उत्पादन गर्न नसकिकन ऊ केमा निर्भर हुन्छ भन्दाखेरि यो अघि माथि हामीले पढेको स्वपोषित तत्त्वमा निर्भर गर्दछ अथवा अन्य जीवहरूमा भर पर्छ भने त्यसलाई हामी के भन्छौँ भन्दा परपोषित तत्त्व भन्छौँ। र परपोषित तत्त्व अन्तर्गत विभिन्न किसिमका उपभोक्ताहरू, होइन, कन्ज्युमर्सहरू, हामीले सामान किनेर खाने, विच्छेदक डिकम्पोजरहरू भनेको यो चाहिँ हामीले खाएका कुराहरू टुक्र्याउने, हामीले फालेका कुराहरू टुक्र्याउने सानसानो चाहिँ ब्याक्टेरियाहरू, यसलाई डिकम्पोजर भन्छौँ, होइन। मानिस, जनावर, किरा फट्याङ्ग्रा, ढुसीहरू, फङ्गाइहरू, होइन, यो चाहिँ ब्याक्टेरियाहरू, यो चाहिँ परपोषित तत्त्वको महत्त्वपूर्ण उदाहरणको रूपमा रहेको हुन्छन्। त्यसैले मानिस, जनावर, चराचुरुङ्गी, किरा फट्याङ्ग्रा, ढुसीहरू, ब्याक्टेरियाहरू, यिनीहरू भनेका के हो त भन्दाखेरि परपोषित तत्त्वका उदाहरणमा। सामान्य रूपमा हामीले के बुझ्नु पर्यो भन्दाखेरि जसले आफ्नो खाना आफै बनाउन सक्छ त्यो स्वपोषित। जस्तो बोट बिरुवाले आफूलाई आवश्यक पर्ने खाना उसको पातमा बनाउँछ कि बनाउँदैन? प्रकाशको संश्लेषण क्रिया भनेको फोटोसिन्थेसिसको माध्यमबाट उसले वायुमण्डलमा भएको चाहिँ ताप जुन नाइट्रोजन अनि त्यस पछाडि सूर्यको प्रकाश, सूर्यको किरण, होइन, त्यो माध्यमबाट उसले स्टोमाटा भन्ने उसमा आफ्नो खाना आफै बनाउँछ बिरुवाले। त्यसो भएको हुनाले यो स्वपोषित भयो। तर हामी मानिसहरू हाम्रो खानाको लागि अरू जीवमा निर्भर गर्छौँ, त्यसैले हामी परपोषित तत्त्वहरू हौँ। अब जैविक तत्त्व अघि हामीले भन्यौँ, होइन, जैविक तत्त्व पनि हुन्छ, अजैविक तत्त्वहरू पनि हुन्छ भनेर हामीले भन्यौँ। जैविक तत्त्वलाई पनि हामीले उपयोगिताको दृष्टिकोणबाट विभिन्न आधारमा हामीले विभाजन गर्न सक्छौँ जैविक तत्त्वलाई। जस्तै हामीले के भन्न सक्छौँ त भन्दाखेरि एउटा उत्पादक भनिन्छ कि भन्न सक्छौँ भन्दा पनि यो वास्तवमै त्यही हो। यो इकोसिस्टममा हुने एउटा महत्त्वपूर्ण कम्पोनेन्ट भनेको उत्पादक हो साथीहरू। उत्पादक भनेको आफ्नो खाना आफै बनाउन सक्ने हरिया खालका वनस्पति, केही सूक्ष्म जीवहरू जसलाई हामी उत्पादक भनेर भन्ने गर्छौँ, होइन। सूक्ष्म यो हरियो वनस्पतिहरू आफ्नो खाना आफै बनाउन सक्छ, होइन। अब हामी त्यो हरियो वनस्पति नहुने हो भने हामी चाहिँ बाँच्न सक्दैनौँ, होइन। त्यसले गर्दाखेरि यो चाहिँ सूर्यको प्रकाशको सहायताले प्रकाश संश्लेषण गरेर खाद्य पदार्थ उत्पादन गर्ने खालका जस्तो रुख बिरुवा, होइन, घाँसहरू, यिनीहरूलाई हामी उत्पादक भनेर भन्ने गर्छौँ। दोस्रो चाहिँ त्यो उत्पादकलाई खाएर बाँच्ने, आफ्नो खाना आफै उत्पादन गर्न नसक्ने तर उत्पादक वा अन्य जीवमा रहने, होइन, यी उत्पादकहरूलाई खाने, जस्तो घाँस खाने, रुख बिरुवा खाने, होइन, माछा मासु खाने, होइन, त्यो कुरा के हो त भन्दाखेरि उपभोक्ता भनिन्छ। उपभोक्ता भनेको कुनै अरू आफ्नो खाना आफै बनाउन नसक्ने र आफ्नो खानाको निम्ति अरूमा निर्भर गर्ने, उत्पादक अथवा अन्य जीवमा निर्भर पर्ने त्यस्तो खालको जुन तत्त्वहरूलाई हामी के भन्छौँ त भन्दाखेरि उपभोक्ता भनेर भन्ने गर्छौँ। र उपभोक्तालाई पनि हामीले तिनवटा भागमा विभाजन गरिन्छ साथीहरू। एउटा तिनवटा भाग के हो त भन्दाखेरि पहिलो प्राथमिक उपभोक्ता, प्राइमरी कन्ज्युमर भन्छ, होइन। प्राथमिक उपभोक्ता भनेको जस्तो घाँस, वनस्पति, होइन, घाँस र वनस्पति खाने शाकाहारी जीवहरू जस्तो हरिण, खरायो, बाख्रा, यो प्राथमिक उपभोक्ता हो भने अब द्वितीय उपभोक्ता भनेको प्राथमिक उपभोक्तालाई खाएर बाँच्ने मांसाहारी जीवहरू के, होइन। जस्तो अब बाख्रा भनेको के हो, गाई भनेको के हो भन्दा उसले चाहिँ मांसाहारी होइन, यिनीहरू चाहिँ घाँस वनस्पति खाएर बाँच्छन्। त्यो घाँस र हरियो वनस्पति खाएर बाँच्ने शाकाहारी जीव जस्तै हरिण, खरायो, गाई, बाख्रा, यसलाई हामी प्राथमिक उपभोक्ता भन्छौँ। र जसले त्यो प्राथमिक उपभोक्तालाई नै खाएर बाँच्छ फेरि, होइन, यो फुड चेन यसरी बनेको हुन्छ।
एउटाले अर्कोलाई खाने, अर्कोले अर्कोलाई खाने। अब हामी मानिसले त के गर्छौँ, गाईको दुध खान्छौँ, बाख्रा खान्छौँ, खरायो खान्छौँ, चाहियो पाइयो भने हरिण खान्छौँ, भनेपछि हामी द्वितीय उपभोक्ता भयो। त्यसैले प्राथमिक उपभोक्तालाई खाने मांसाहारी जीवलाई हामी के भन्छौँ त भन्दाखेरि त्यसलाई चाहिँ हामी द्वितीय उपभोक्ता भनेर भन्ने गर्छौँ। र अर्को चाहिँ हुन्छ साथीहरू तृतीय उपभोक्ता, होइन। तृतीय उपभोक्ता भनेको चाहिँ यो चाहिँ कस्तो भने खाद्य श्रृङ्खलाको उच्च तहमा रहेका शीर्ष शिकारी खालका जीवहरू, होइन, जस्तो खान त खान्छन् तर शिकार गरेर खाने खालका चिल, होइन, चितुवा, बाघ, यस्ता खालका जीवजन्तुलाई हामी तृतीय उपभोक्ता भनेर भन्ने गर्छौँ, होइन। टर्सरी कन्ज्युमर्स भन्छ अङ्ग्रेजीमा। यसरी हाम्रो जीवजन्तुहरूमा उपभोक्तालाई पनि हामीले प्राथमिक उपभोक्ता जसले आफ्नो खाना आफै बनाउन सक्छ, होइन, घाँस र वनस्पति खाएर बाँच्ने। अर्को द्वितीय उपभोक्ता, त्यसले चाहिँ आफै खाना बनाएर खान सक्दैन तर उसले प्राथमिक उपभोक्तालाई आफै खाएर बाँच्छ, मांसाहारी जीवहरू। र तृतीय उपभोक्ता भनेको खाद्य श्रृङ्खलाको उच्च तहमा रहेका, शीर्ष तहमा रहेका शिकारी जस्ता जनावरहरू, जस्तो बाघ हुन्छ, चिल हुन्छ, चितुवा हुन्छ, यसलाई तृतीय उपभोक्ता भनिन्छ। अब यो पहिलो कम्पोनेन्ट भयो उत्पादक, दोस्रोमा उपभोक्ता, तेस्रोमा विच्छेदक भन्छ कि। भनेको मरेका वनस्पति अथवा जनावरलाई तिनीहरूको अवशेष हुन्छ नि, हड्डी हुन्छ, छाला हुन्छ, त्यो मरेका वनस्पतिको अवशेषहरूलाई विघटन गर्ने भनेको त्यसलाई टुक्रा टुक्रा बनाउने र पुनः माटोमा चाहिँ मिलाएर पोषक तत्त्व फिर्ता गराउने कि। किनभने एउटा जीवमा पोषक तत्त्व हुन्छ, एनर्जी हुन्छ, होइन। त्यसलाई मरेका जुन वनस्पति त्यसलाई हामीले फालिदिन्छौँ, कुहिन्छ, त्यो कुहिने भनेको के हो त भन्दाखेरि ब्याक्टेरियाहरूले त्यसलाई चाहिँ सानसानो टुक्रोमा विभाजन गरिदिन्छन् र पुनः माटोमा मिलाइदिने कामहरू गर्छन्। यसलाई हामी के भन्छौँ भन्दाखेरि विच्छेदक भनेर भन्ने गर्छौँ साथीहरू। यसरी हामीले यसलाई बुझ्नुपर्ने हुन्छ। ओके, अब पारिस्थितिक प्रणालीका प्रकारको बारेमा कुरा गरौँ है। इकोसिस्टमको टाइप्स कतिवटा रहेछ, होइन, कति प्रकारको इकोसिस्टम हुँदो रहेछ हामी कहाँ भन्दाखेरि सबभन्दा पहिला त इकोसिस्टमलाई हामी ओरिजिनको आधारमा, यसको उत्पत्तिको आधारमा हामीले विभाजन गर्ने हो भने पहिलो यसको इकोसिस्टमको पहिलो प्रकार हो प्राकृतिक पारिस्थितिक प्रणाली भनिन्छ साथीहरू, होइन। प्राकृतिक भनेको प्रकृतिमा रहेका कुनै पनि मानवीय हस्तक्षेप बिना आफै विकसित हुने प्रणाली, के मान्छेले नगरेको, जस्तो जङ्गल हेर्नुहोस् त, त्यो प्राकृतिक पारिस्थितिक प्रणाली हो। त्यहाँ मान्छेले बिरुवा पनि रोप्दैन, पानी पनि हाल्दैन, गमलामा लगेर फुल पनि रोप्दैन, होइन। नेचुरल खालको चाहिँ पारिस्थितिक प्रणाली हुन्छ, त्यसलाई हामी प्राकृतिक पारिस्थितिक प्रणाली भनेर भन्ने गर्छौँ, होइन। र प्राकृतिक रूपमा कुनै पनि मानवीय हस्तक्षेप बिना स्वतः रूपमा विकसित हुने त्यो खालको प्राकृतिक प्रणालीलाई हामी प्राकृतिक पारिस्थितिक प्रणाली भन्छौँ। र यस्ता प्रणालीहरू प्रकृतिका भौतिक र जैविक प्रक्रियाबाट निर्माण हुने, सञ्चालन हुने हुन्छन्। भौतिक प्रक्रियाबाट जस्तै वन, नदी, खोला, हिमताल, सिमसार, घाँसे मैदानहरू, यो हामी मान्छेले बनाएको होइन नि, होइन। यो चाहिँ के हो भन्दा प्रकृतिका एउटा उपजको रूपमा रहेको हुन्छन्। त्यो कुराहरू हामीले भन्न सकिन्छ। अब अर्को चाहिँ हुन्छ कृत्रिम पारिस्थितिक प्रणाली भन्ने हुन्छ, होइन। प्रकृतिसँग अटोमेटिकल्ली आउने, अब घरको छेउमा रुख बिरुवा उम्रने, हुर्कने भन्ने कुरा त फरक कुरा भयो। तर अर्को चाहिँ हुन्छ कृत्रिम पारिस्थितिक प्रणाली। यो भनेको चाहिँ मानवद्वारा निश्चित उद्देश्यका लागि निर्माण वा व्यवस्थापन गरिएको इकोसिस्टमलाई हामी कृत्रिम भन्छौँ। थोरै समयको लागि के होइन, जस्तो हामीले काहीँ बोट बिरुवामा पानी लगाउनको लागि चाहिँ एउटा पोन्ड, पोखरी बनाएको हुनसक्छ, होइन। उद्देश्य के हो हाम्रो? बोट बिरुवामा पानी लाउने। तर त्यो पोखरीमा त भ्यागुता हुर्किन्छ, माछा हुर्किन्छ, माछाले भ्यागुतालाई खान्छ, होइन, लेउलाई चाहिँ माछाले खान्छ। भनेपछि त्यो एउटा इकोसिस्टम त त्यहाँ पनि हुँदो रहेछ नि त। त्यो कुरा हामीले बुझ्नुपर्ने हुन्छ। र यसरी दुई खालको हुन्छ, एउटा प्राकृतिक हुन्छ, अर्को कृत्रिम हुन्छ। अब प्रजातिगत संरचनाको आधारमा हेर्ने हो भने, होइन, प्रजातिगत संरचनाको आधारमा हेर्ने हो भने एउटा हुन्छ एक प्रजातीय पारिस्थितिक प्रणाली भन्छौँ हामी, होइन। यो चाहिँ जहाँ एउटै जाति वा एउटै वनस्पतिहरूको बाहुल्यता हुन्छ त्यस्तो ठाउँको पारिस्थितिक प्रणालीलाई हामी के भन्छौँ भन्दा एक प्रजातीय पारिस्थितिक प्रणाली भन्छौँ, होइन। अब यो गाउँतिर सम्भव छैन, यो पहाडतिर, हिमाली क्षेत्रमा, पहाडी क्षेत्रमा हुनसक्छ है। अर्को बहुप्रजातीय पारिस्थितिक प्रणाली भनेको विभिन्न प्रजातिका वनस्पति हुने, विभिन्न प्रजातिका जनावरहरू हुने, सूक्ष्म जीवहरू हुने, यिनीहरू एकअर्कामा सहअस्तित्वमा परस्पर रूपमा अन्तर्क्रिया गर्छन् र त्यस्तो प्रणालीलाई बहुजातीय पारिस्थितिक प्रणाली भनेर हामीले भन्छौँ। भनेपछि विभिन्न यो वनस्पतिहरू, विभिन्न प्रकारका जनावरहरू, सूक्ष्मजीवहरू सहअस्तित्वमा रहेर भनेको एकले अर्कोसँग मिलेर चाहिँ यो पारिस्थितिक प्रणालीको चाहिँ डेभलप गरिएको हुन्छ भने त्यसलाई बहुप्रजातीय भन्छ। अब यसै गरी वासस्थानको आधारमा जलीय पारिस्थितिक प्रणाली भन्छ हामी, एक्वेटिक इकोसिस्टम भन्छ। त्यो भनेको पानीमा रहेको जीवजन्तुहरूको बिचमा पनि त्यस्तै सम्बन्ध हुन्छ, सानो सानो होइन सूक्ष्म जीवहरू, त्यो कुरा चाहिँ अब त्यहाँको भ्यागुताले खाइदेला, भ्यागुतालाई त्यहाँको चाहिँ अर्को अलि ठुलो भ्यागुताले खान्छ, त्यसलाई अर्को माछाले खाइदेला अथवा तपाईँको चाहिँ गोहीले खाइदेला होइन। यो कुरा चाहिँ जलीय पारिस्थितिक प्रणाली हो। भनेको जलीय पारिस्थितिक प्रणाली भनेको चाहिँ जलमा रहेको भनेको पृथ्वीमा रहेका दुई खालके तत्त्वहरू, जैविक र अजैविक तत्त्वहरूको बिचमा चाहिँ एउटा अन्तर्सम्बन्ध त्यो रहने विषय हो भनेर भन्न सक्छौँ हामीले। ल, अब जलीय पारिस्थितिक प्रणाली पनि दुई खालको हुन्छ साथी। एउटा चाहिँ फ्रेस वाटर इकोसिस्टम भन्छौँ हामी, भनेको स्वच्छ पानीको पारिस्थितिक प्रणाली। फ्रेस वाटर भनेको नदीको, खोलाको, तालको, पोखरीको, कुवा, इनार, यी भनेको स्वच्छ नेचुरल्ली आएको पानी, प्राकृतिक रूपले प्राप्त भएको पानी। त्यसले गर्दाखेरि स्वच्छ पानीमा एक किसिमको इकोसिस्टम हुन्छ होइन। र अर्को चाहिँ के हुन्छ त भन्दाखेरि नुनिलो पानी, समुद्रमा म्यारिन इकोसिस्टम भन्छौँ हामी होइन। समुद्र र महासागरमा विकसित हुने पारिस्थितिक प्रणाली हो यो होइन, यो म्यारिन इकोसिस्टम भनेको। र नेपाल भूपरिवेष्टित राष्ट्र भएको हुनाले यस प्रकारको पारिस्थितिक प्रणाली समुद्रमा पाइने खालको सिस्टम चाहिँ हाम्रोमा पाइँदैन, तर केही जीवहरू चाहिँ हामीले पाउने गर्छौँ जुन समुद्रमा पनि पाइन्छ है। र समुद्र र महासागरमा विकसित हुने पारिस्थितिक प्रणाली होइन, यो भनेको के हो त भन्दाखेरि जस्तो यो चाहिँ नुनिलो पानीको पारिस्थितिक प्रणालीको रूपमा हामीले यसलाई हेर्छौँ। अब अर्को जाउँ स्थलीय पारिस्थितिक प्रणाली, टेरेस्ट्रियल होइन। स्थलीय भनेको जमिनमा कस्तो खालको इकोसिस्टम हुन्छ भन्दाखेरि भूमिमा अथवा जमिनमा रहेका जैविक र अजैविक तत्त्वहरूको बिचको अन्तर्सम्बन्धबाट, पारस्परिक इन्टरेक्सनबाट विकसित हुने कुनै पनि किसिमको पारिस्थितिक प्रणालीलाई हामी के भन्छौँ भन्दाखेरि स्थलीय पारिस्थितिक प्रणाली भनेर भन्ने गर्छौँ। र भौगोलिक अवस्था, जलवायु तथा वनस्पतिका आधारमा यसलाई हामीले विभिन्न उपप्रकारमा विभाजन गरेर अध्ययन गर्न सकिन्छ। अब प्रमुख स्थलीय पारिस्थितिक प्रणाली के के हुन् त भन्दाखेरि वनको होइन, वनमा जङ्गलभित्र अर्को आफ्नै पारिस्थितिक प्रणाली हुन्छ होइन, चराचुरुङ्गी हुन्छन्, एकले अर्कोलाई खाइराखेको, एउटा अर्कोसँग आश्रित भइराखेको। त्यसै गरी घाँसे मैदानको पारिस्थितिक प्रणाली भनेको जुन घाँसे मैदान छैन, चरीचरणका लागि बनाइएका घाँसै घाँस भएका मैदानहरूको इकोसिस्टम फरक हुन्छ। मरुभूमिको इकोसिस्टम फरक हुन्छ, त्यहाँ पानी पाइँदैन, बोटबिरुवा पनि त्यस्तै खालका चाहिँ पानी चाहिँ धेरै नचाहिने खालका बिरुवाहरू हुन्छन्। अर्को सिमसार वेटल्यान्ड इकोसिस्टम भनेको सिमसार क्षेत्र अर्को छुट्टै क्षेत्र हो होइन। र अर्को पर्वतीय पारिस्थितिक प्रणाली भनेको माउन्टेन इकोसिस्टम होइन, हिमालमा छुट्टै खालको इकोसिस्टमहरू पाइन्छ। यसरी हामीले हेर्दाखेरि यो पारिस्थितिक प्रणाली विभिन्न ठाउँ अनुसार होइन, भूगोल अनुसार, ठाउँ अनुसार, वातावरण अनुसार होइन, उचाइ अनुसार फरक फरक किसिमका पारिस्थितिक प्रणालीहरू हामीले प्राप्त गर्न सक्छौँ भनेर हामीले बुझ्नुपर्ने हुन्छ साथीहरू। अब पारिस्थितिक प्रणालीको कार्यप्रणाली यसले कसरी काम गर्छ त भन्दाखेरि यसलाई सामान्यतया हामीले हेर्दाखेरि सूर्यबाट ऊर्जा प्राप्त हुन्छ हो। सूर्यबाट के आउँछ भन्दा घाम आउँछ, ऊर्जा आउँछ। र अब त्यसरी के हुन्छ भन्दाखेरि उत्पादकले प्रकाश संश्लेषण माध्यमबाट खाद्य पदार्थ उत्पादन गर्छन्। जस्तो खास गरी यो बोट बिरुवाको लागि मैले तपाईँहरूलाई राखेको छु होइन। यो चाहिँ के हो त भन्दाखेरि उत्पादकले प्रकाश संश्लेषणबाट खाद्य पदार्थ उत्पादन गर्छन् भनेको चाहिँ अब यो चाहिँ सूर्यबाट आएको प्रकाशबाट बिरुवाले खाना बनाउँछ। र उपभोक्ताले उत्पादक वा अन्य उपभोक्ताबाट ऊर्जा प्राप्त गर्छन्। अब उपभोक्ता भनेको हामी होइन, घाँस खाने, उखु खाने, फलफुल खाने अथवा त्यो जीव नै खाइदिने हामी हो उपभोक्ता। त्यसले गर्दा उपभोक्ताले उत्पादक वा अन्य उपभोक्ताबाट ऊर्जा प्राप्त गर्छन् होइन। र अर्को चाहिँ विच्छेदक भनेको कुहियाएर फाल्ने, जस्तो कि किराहरू, ब्याक्टेरियाहरू हामीले राखेको सामान बिग्रिन्छ नि, कुहिन्छ नि होइन, त्यो के हो त भन्दा विच्छेदन गरे हो ब्याक्टेरियाहरूले। त्यसले गर्दा विच्छेदकले जैविक पदार्थलाई विघटन गर्ने र माटोमा पोषक तत्त्व पुनः उपलब्ध गराउँछन् भनेको मल बन्छ अन्तिममा र माटोमा पुर्याउने काम हुन्छ। र यसरी यो ऊर्जा एनर्जी भनेको एउटै दिशामा प्रवाह हुन्छ भने पोषक तत्त्व भनेको निरन्तर चलिरहन्छ, एउटाबाट अर्कोमा यो फ्लोमा जान सक्छ। अब हामी जाउँ नेपालमा पारिस्थितिक प्रणाली सम्बन्धमा। हाम्रो नेपालको संविधानले जाँचमा आउँछ तपाईँहरूलाई प्रश्न होइन, पारिस्थितिक प्रणालीको संरक्षण सम्बन्धमा नेपालको वर्तमान संविधानमा भएका व्यवस्थाहरू उल्लेख गर्दै हैन, नेपालमा पारिस्थितिक प्रणालीको संरक्षणमा देखिएका समस्याहरूबारे चर्चा गर्नुहोस् भन्न सक्छ। अब हाम्रो संविधानले इकोसिस्टमलाई सेभ गर्नुपर्छ। पारिस्थितिक प्रणाली भनेको राम्रो कुरा हो, आवश्यक कुरा हो भनेर भन्नुभएको छ, हैन। त्यसले गर्दाखेरि हाम्रो चाहिँ संविधानले के भन्छ त भन्दाखेरि, संविधानको प्रस्तावनामा नै के भनेको छ भन्दाखेरि नेपालको संविधानले पारिस्थितिक प्रणाली र वातावरण संरक्षणलाई राज्यको प्रमुख दायित्वको रूपमा स्वीकार गरेको छ। र संविधानमा भएका मुख्य व्यवस्था के छन् त भन्दा संविधानको प्रस्तावनामा स्वच्छ वातावरणको हक, हैन, त्यहाँ संविधानमा उल्लेख गरिएको छ मौलिक हकमा। अनि प्रस्तावनामा पनि स्वच्छ वातावरणको कुरा, जैविक विविधताको संरक्षण गर्ने कुरा, दिगो विकासको विषयप्रति राज्यको प्रतिबद्धता लगायतका कुराहरू संविधानको प्रस्तावनामा नै उल्लेख गरिएको छ। त्यसै गरी धारा 30 मा, संविधानको धारा 30 मा हेर्ने हुन्छ भने धारा 30 ले प्रत्येक नागरिकलाई स्वच्छ र स्वस्थ वातावरणमा बाँच्न पाउने भन्ने मौलिक हकलाई सुनिश्चित गरेको छ। अब यो वातावरण पनि हाम्रो इकोसिस्टमसँग जोडिएको विषय हो। त्यसैले गर्दा यो नेपालको संविधानले धारा 30 ले नागरिकलाई स्वच्छ तथा स्वस्थ वातावरणमा बाँच्न पाउने मौलिक हकलाई सुनिश्चित गरेको कुरा पनि हामी लेख्न सक्छौँ। र वातावरणीय क्षतिबाट भनेको वातावरणीय दृष्टिकोणले वातावरणबाट कुनै पनि किसिमको क्षति आम नागरिकलाई भयो भने पीडितलाई कानुन बमोजिमको क्षतिपूर्ति प्रदान गर्ने पाउने अधिकारका विषयहरू पनि धारा 46 मा तपाईँले हेर्नु भने वातावरण सम्बन्धी मौलिक हकको कानुनको लागि संवैधानिक उपचारको हक सुनिश्चित गर्ने कुरा, हैन, यी कुराहरू तपाईँले हेर्न सक्नुहुन्छ। त्यसै गरी हामीले धारा 51 मा राज्यका नीतिहरू, हैन, धारा 51 मा राज्यका नीतिहरू छन्। त्यो राज्यका नीतिहरूमा विभिन्न नीतिमध्ये एउटा नीति राष्ट्रिय प्राकृतिक स्रोत तथा जैव विविधताको संरक्षण, वातावरणीय सन्तुलन कायम गर्ने, वन तथा जलाधार क्षेत्रको दिगो व्यवस्थापन गर्ने र वातावरण मैत्री पर्यटनको प्रवर्धन गर्ने जस्ता कुराहरू यो धारा 51 को राज्यका नीति अन्तर्गत प्राकृतिक स्रोत र जैव विविधताको संरक्षणसँग सम्बन्धित विषयहरूको बारेमा उल्लेख गरिएको छ। अब हामीसँग अरू थुप्रै कानुनहरू पनि छन् जसले हाम्रो चाहिँ इन्भाइरोमेन्टलाई प्रोटेक्सन गर्ने, पारिस्थितिक प्रणालीलाई रक्षा गर्ने हाम्रा कानुनहरू छन्, जस्तो वातावरण संरक्षण ऐन, होइन, वन ऐन 76, राष्ट्रिय निकुञ्ज तथा वन्यजन्तु संरक्षण ऐन 2029 र नियमावली 30, होइन। त्यसै गरी राष्ट्रिय प्राकृतिक संरक्षण कोष भन्ने हामीले हिजो विगतमा हामीसँग अस्तित्वमा थियो, होइन, जस्तो महेन्द्र प्रकृति कोष भन्थ्यो, अब अहिले हामी राष्ट्रिय प्रकृति कोष भन्छौँ। त्यो प्रकृति संरक्षण कोष ऐन 39 र नियमावली 42 छ। यस्तै जलस्रोत ऐन 2049, होइन, स्थानीय सरकार सञ्चालन ऐन 2074 ले पनि वातावरण र प्राकृतिक स्रोतको संरक्षण सम्बन्धमा विभिन्न व्यवस्थाहरू एउटा महलमा, छुट्टै महलमा उल्लेख गरेको विषय छ, होइन। अर्को वातावरण, वन, जैविक विविधता र जलवायु परिवर्तनसँग सम्बन्धित अन्य विभिन्न प्रचलित कानुनहरू, होइन, यी कुराहरू पनि हाम्रो चाहिँ नेपालमा रहेका विभिन्न ऐन नियमहरू, नियमका व्यवस्थाहरू हुन्। अब नीतिगत व्यवस्था हामीले कस्ता नीति लिएछौँ त भन्दाखेरि पहिलो कृषि जैविक विविधता नीति, होइन, जैविक विविधताको संरक्षण गर्ने। जैविक विविधताको संरक्षण भनेको नै इकोसिस्टमको पनि प्रोटेक्सन गर्नको लागि यसले हेल्प गर्छ। त्यसै गरी जलवायु परिवर्तन नीति 2067, होइन, राष्ट्रिय सिमसार नीति 2069, वन नीति 71, होइन, वन क्षेत्र रणनीति 2016 देखि 25, होइन, राष्ट्रिय जैविक विविधता रणनीति कार्ययोजना, अनि अर्को हाम्रो नापा, लापा, कापा भन्छ कि नेसनल एडप्सन प्लान, होइन। अब लोकल लेभलमा चाहिँ लापा, नेसनल लेभलमा नापा, त्यो खालको चाहिँ योजनाहरू, राष्ट्रिय अनुकूलन योजना तथा जलवायु परिवर्तन सम्बन्धी अरू विभिन्न खालका रणनीतिहरू हामीले गरिरहेछौँ, होइन। कोप सम्मेलनमा हामी समय समयमा भाग लिइरहेछौँ। यी कुराहरूलाई हामीले भन्न सक्छौँ। र अर्को संस्थागत व्यवस्था, पारिस्थितिक प्रणालीको संरक्षण र व्यवस्थापनका लागि हाम्रा विभिन्न सरकारी, अर्ध सरकारी, गैर सरकारी संस्थाहरू समेत हामीसँग संलग्न छन्, जस्तै वन तथा वातावरण मन्त्रालय, होइन, शिक्षा विज्ञान मन्त्रालय, वन तथा भू संरक्षण मन्त्रालयका विभागहरू छन्, होइन, यसका विभागहरू राष्ट्रिय निकुञ्ज र वन्यजन्तु संरक्षण विभागहरू, राष्ट्रिय प्राकृतिक संरक्षण कोष भन्ने छुट्टै छ। प्रदेश र स्थानीय तहहरूमा पनि वातावरण र वन सम्बन्धी निकायहरू जस्तो क्षेत्रीय निर्देशनालयहरू आफ्ना कार्यालयमा शाखाहरू छन्। अनि सामुदायिक वन उपभोक्ता समूह, अब हाम्रो सामुदायिक वनलाई चाहिँ हामीले सामुदायिक वनको कन्सेप्टमा हामीले लगेको हुनाले सामुदायिक वन प्रयोग गर्ने उपभोक्ता समूहहरू गाउँमा छन्, होइन, यी कुराहरू हामीले हेर्न सक्छौँ भने अर्को गैर सरकारी संस्थाहरू, एनजिओ, आइएनजिओहरू, नागरिक समाजहरू र स्थानीय समुदायमा आधारित विभिन्न सङ्घ संस्थाहरू पनि हामीसँग रहेका विभिन्न संस्थागत व्यवस्थाहरू रहेका छन् भनेर हामीले भन्न सक्छौँ। अब अरू कार्यक्रमहरू पनि थुप्रै हो, जस्तो वनसँग सम्बन्धित, पारिस्थितिक प्रणालीसँग सम्बन्धित जोडिएका कार्यक्रमहरू। तपाईँले जाँचमा के बुझ्नु पर्यो भने जैविक विविधता र पारिस्थितिक प्रणाली भन्ने टपिक आउने बित्तिकै वन जङ्गलसँग जोडिएका विषयहरू जे पनि यसमा राख्न मिल्छ। जस्तो हाम्रो कार्यक्रम के छ, वन तथा वन संरक्षण तथा वन व्यवस्थापन कार्यक्रम भनेका छौँ, वृक्षारोपण तथा हरियाली प्रवर्धन अभियान भनेर भनेका छौँ, वन डढेलो रोकथाम तथा नियन्त्रण कार्यक्रम भनेका छौँ हरेक वर्ष, होइन? तपाईँको चाहिँ सिमसार संरक्षण तथा पुनर्स्थापना कार्यक्रम, यी विभिन्न खालका हाम्रा कार्यगत व्यवस्थाहरू पनि हाम्रो चाहिँ नेपालमा रहेको देखिन्छ। अब नेपालमा मैले अलिकति तपाईँहरूलाई पारिस्थितिक प्रणालीको विषयको बारेमा अलिकति विषयहरू यहाँ राखिदिएको छु। जस्तै हाम्रोमा अहिले पारिस्थितिक प्रणाली कस्तो देखिन्छ त नेपालमा भन्दाखेरि हाम्रो उचाइबाट हामीले हेरौँ, हाम्रो उचाइ, हाम्रो भूगोल एउटा एक किसिमको चाहिँ विविध फरक खालको विशेषतायुक्त भूगोल छ। हामीसँग 59 मिटरदेखि छोटो डिस्टेन्सभित्र 59 मिटरदेखि 8848 मिटरसम्म फैलिएको हाम्रो चाहिँ जुन भूगोल छ। र यसको कारण हाम्रो जलवायु पनि, हावापानी पनि फरक फरक छ, भू आकृति पनि फरक फरक छ र पारिस्थितिक प्रणाली पनि त्यही अनुसार फरक प्रकृति अनुसार फरक विषय अनुसार जोडिएर आएको हुन्छ। र अहिले हामीले चाहिँ विभिन्न डेटाहरू छन्, जस्तो 118 किसिमका पारिस्थितिक प्रणालीहरू पाउने, 6000 भन्दा नदीनालाहरू, सिमसार क्षेत्रहरू, होइन? अब वार्षिक 1500 मिलिमिटरदेखि 2500सम्म वर्षा हुने विषय यो बर्खामा, होइन? यी कुराहरू तपाईँले डेटाको रूपमा यहाँ राखिदिएको छु, तपाईँले हेर्न सक्नुहुन्छ। अब यसपछि हाम्रो वन क्षेत्र, होइन, वन क्षेत्र निरन्तर बढ्दै गएको छ। जैव विविधताको दृष्टिकोणले हामी विश्वमा 25औँ, एसियामा 11औँ स्थानमा रहेको, होइन, यो हामीले देखिन्छ, होइन? वन क्षेत्र भनेको चाहिँ वातावरण सन्तुलित हुनको लागि हामीसँग 43% कम्तीमा वन हुनुपर्छ भन्छ, होइन, साइन्सले। तर हामीसँग 46% भन्दा बढी वन अहिले पछिल्लो समय छ। र नेपालमा 74% जनसङ्ख्या कृषिमा आधारित भएको हुनाले देशको अर्थतन्त्र कृषिसँग पनि जोडिन सक्छ, होइन? यो कुराहरू नेपालमा रहेको समग्र, होइन, जस्तो अब चराचुरुङ्गी, विभिन्न किसिमका स्तनधारी, सर्पहरू, उभयचर समूहका जीवजन्तुहरू, घस्रने जीवजन्तुहरू, माछाहरू, फरक फरक किसिमका यो खालको विविधता हाम्रो नेपालमा देखिएको छ पछिल्लो समय। अब पारिस्थितिक प्रणाली भनेको हाम्रो लागि महत्त्वपूर्ण रहेछ, मैले तपाईँहरूलाई अघि पनि भने यो हाम्रो लागि आवश्यक रहेछ भने यो पारिस्थितिक प्रणाली ह्रास हुनको कारण के हो त, होइन? यो त ह्रास हुँदै गइरहेको छ भनेको बिग्रिँदै गइरहेछ। हाम्रो इकोसिस्टम जुन हो त्यो इकोसिस्टम हिजोभन्दा आज के हुँदै गइरहेछ भन्दा बिग्रिँदै गइरहेछ। र यो किन भइरहेछ त भन्दाखेरि पहिलो कुरा जलवायु परिवर्तनको कारणले तापक्रममा वृद्धि हुने र पृथ्वीको पारिस्थितिक प्रणाली जुन हिजोको इन्भाइरोमेन्ट थियो त्यो असर गर्दै गइरहेछ, होइन? सानसाना जीवहरू अब धेरै अत्याधिक गर्मी बढेपछि त्यहाँ बाँच्न नसक्ने, मर्ने, होइन, त्यो अवस्था आउँछ। खाद्यान्न बालीनालीहरू चाहिँ अब चाहिँ पुरानो खालको पहिलेका पुराना बिउहरू मासिने, होइन, त्यो पनि अब चर्को गर्मी भएपछि त्यो ठाउँमा हिजो भइराखेको बालीनाली आज नहुने यो अवस्थाहरू देखिन्छ। वन फडानी हुने, अतिक्रमण हुने, डढेलो आगलागीका कारण हाम्रा विभिन्न खालका चाहिँ जीवजन्तुहरूका प्राकृतिक वासस्थानहरू त्यो नष्ट हुने। अब इकोसिस्टम भने त अब त्यहाँ जीवजन्तु चराचुरुङ्गी सबै मरेपछि त्यसले ओभरअल इकोसिस्टमलाई असर गर्छ, होइन? अब एउटा सामान्य सर्प मार्नु त हुँदैन भनेर भन्छ भने हरेक जीवजन्तुको आफ्नो आफ्नो भ्यालु हुन्छ, होइन? मैले अघि इकोसिस्टममा तपाईँलाई भनिहालेँ एउटासँग अर्को जोडिन्छ भनेर। अर्को प्राकृतिक स्रोत र साधनको अनियन्त्रित दोहनले पारिस्थितिक प्रणाली चाहिँ के हुन्छ, पारिस्थितिक सन्तुलन चाहिँ बिग्रिने, होइन? अब वन जङ्गल मास्ने, वन डढेलो लगाउने, त्यसले गर्दाखेरि हाम्रो चाहिँ इकोसिस्टम बिग्रिने समस्या हुन्छ, होइन? तीव्र जनसङ्ख्या वृद्धि, अव्यवस्थित सहरीकरण र औद्योगिकरणले बजारमा यो हाम्रा प्राकृतिक स्रोतहरूमाथि चाप बढ्नु पनि यसको अर्को समस्या हो, होइन? जलवायु, माटो, ध्वनि प्रदूषणका कारण चाहिँ वातावरणीय गुणस्तरमा ह्रास आउनु, होइन, यो इन्भाइरोमेन्टसँग हामीले जोड्न सक्छौँ। र अर्को दुर्लभ वन्यजन्तुहरूको सिकारी हुने, चोरी हुने, तस्करीका कारण हाम्रो चाहिँ जैविक विविधताहरू सङ्कटमा पर्ने अवस्था पनि पछिल्लो समय देखिन्छ। त्यसै गरी रासायनिक मलहरू, विषादीहरू, हरेक प्रकारका हानिकारक रसायनहरू, होइन, यसको अत्याधिक प्रयोगले गर्दाखेरि हाम्रो माटोको क्वालिटी, हाम्रो जुन पानीको क्वालिटी बिग्रिराखेको अवस्था छ। हाम्रो अर्को बाढी, पहिरो, भूक्षय, खडेरी, विभिन्न प्रकारका प्राकृतिक विपदको कारणले हाम्रो प्राकृतिक प्रणाली, पारिस्थितिक प्रणालीमा चाहिँ असर पुगेको छ, होइन? बगाएर लान्छ जीवजन्तुहरू। अनि एभ्री जीवजन्तु, प्रत्येक जीवजन्तु प्रकृतिको लागि महत्त्वपूर्ण हुन्छ, सानोभन्दा सानो जीव पनि, होइन? अर्को चाहिँ वैज्ञानिक भूउपयोगको योजना अभाव र अव्यवस्थित बस्ती निर्माण हुने।
अर्को विषय चाहिँ कानुन नीति र कानुनहरूको प्रभावकारी कार्यान्वयन नहुनु, जस्तो पर्यावरणसँग सम्बन्धित, जैव विविधतासँग सम्बन्धित मैले अघि भने हामीसँग थुप्रै नियम कानुनहरू छन्, त्यो कार्यान्वयन नहुनु, सिमसार नदी र तालको अतिक्रमण हुने, प्रदूषणका कारण हाम्रो जल पारिस्थितिक प्रणाली कमजोर हुने, किनभने पारिस्थितिक प्रणालीमा जीवजन्तु बाँच्नुपर्छ, हाम्रो चाहिँ पानीमा लगेर ढल मिसाइदिने, केमिकलयुक्त जुन उद्योगबाट निक्लेको केमिकल त्यहाँ मिसाइदिने, त्यसले गर्दाखेरि हाम्रो पारिस्थितिक प्रणालीमा असर गरेको छ। अवैध किसिमका उत्खननहरू, नदीजन्य पदार्थको चाहिँ उत्खनन गर्ने, प्रयोग गर्ने, त्यो कारणले पनि हाम्रो चाहिँ पर्यावरणमा असर गरेको छ। यी कुराहरू हामीले भन्न सक्छौँ। अर्को आक्रामक भन्छ मिसा प्रकृतिको प्रजातिको विस्तार भन्छ क्या, जस्तो मिजा प्रजाति भनेको विदेशी बोट बिरुवाहरू होइन, नेपाली बोट बिरुवा विस्थापन भइसक्यो। सडकमा तपाईँले हेर्ने हो भने नेपाली बोट बिरुवाहरू देख्नुहुन्न तपाईँले होइन, त्यसले असर गर्ने होइन। प्लास्टिक र यो जुन प्लास्टिकको फोहोरहरू होइन, यो कुराहरू चाहिँ बढ्नु, अविघटनशील भनेको चाहिँ के हुन् भन्दाखेरि नकुहिने होइन, प्लास्टिक र नकुहिने फोहोरहरू हामीले भन्न सक्छौँ। यसको चाहिँ बढ्दो प्रयोगले वातावरण दूषित हुँदै गइरहेको छ। र दिगो विकासका सिद्धान्त हामीले कार्यान्वयन गरिरहेको छौँ, तर यो प्रभावकारी ढङ्गले कार्यान्वयन हुन नसकेको कारणले गर्दाखेरि हाम्रो चाहिँ प्राकृतिक सम्पदामा खलबलिने, हाम्रो इकोसिस्टम बिग्रिने होइन, पारिस्थितिक प्रणालीमा चाहिँ समस्या हुने गर्दछ साथीहरू। अब यसलाई समाधान गर्नको लागि के गर्ने भन्दा ती अघि भनेकै समस्यालाई हामीले मिलाएर लेख्ने है, जस्तो जलवायु परिवर्तन न्यूनीकरण र अनुकूलनका कार्यक्रमहरू प्रभावकारी ढङ्गले सञ्चालन गर्ने होइन, वनको संरक्षण गर्ने, वृक्षारोपण गर्ने होइन, वन अतिक्रमण र डढेलोलाई नियन्त्रण जोगाउनका लागि जनचेतनामूलक कार्यक्रमहरू गर्ने होइन। अब यो प्राकृतिक स्रोत र साधनको दिगो उपयोग गर्नको लागि विभिन्न किसिमका वैज्ञानिक व्यवस्थापनमा जोड दिने होइन। त्यसै गरी हामीले चाहिँ जनसङ्ख्या व्यवस्थापन गर्ने, सहरीकरणको चाहिँ कन्ट्रोल गर्ने होइन, जलवायुमा होइन ध्वनि प्रदूषण यस्ता कुराहरूलाई नियन्त्रण गर्ने, यो मापदण्डहरू लागू गराउने होइन। जस्तो अब यो फोहोरका वातावरण ध्वनि प्रदूषणका मापदण्ड, वायु प्रदूषणका मापदण्डहरू छन् जुन सरकारले तोकेका इन्टरनेसनल जुन गाइडलाइनहरू छन् त्यो फलो गर्ने, प्रोटोकलहरू फलो गर्ने, दुर्लभ वन्यजन्तुहरूको चोरी सिकारी यी कुराहरू रोक्ने, जैव विविधताको संरक्षण गर्ने, रासायनिक मल र विषादी यसलाई अविवेकपूर्ण ढङ्गले प्रयोग नगर्ने, यसलाई चाहिँ विवेकशील ढङ्गले प्रयोग गर्ने होइन, कृषि क्षेत्रमा मात्रै प्रयोग गर्ने। अर्को प्राकृतिक विपद जोखिम न्यूनीकरण, पूर्व तयारी र पूर्व सूचना प्रणालीलाई सुदृढ बनाउने। हाम्रो जुन अर्ली वार्निङ सिस्टम छ होइन, विपदमा चाहिँ यो अर्ली वार्निङ सिस्टमका कुराहरू पूर्व सूचना, अब विपद आउँदैछ है, अब बाढी पहिरो आउँदैछ है भनेर पहिले नै जानकारी दिने कार्य जुन सिस्टमहरू हामीले बनाउने, वैज्ञानिक भूप्रयोग योजना तर्जुमा गर्ने र प्रभावकारी ढङ्गले कार्यान्वयन गर्ने होइन। भूप्रयोग भनेको जमिनलाई कसरी चाहिँ राम्रो ढङ्गले चाहिँ प्रयोग गर्ने होइन, खेतीयोग्य जमिन नमासिने गरी होइन, हामीले चाहिँ घर कसरी बनाएर बस्ती विकास गर्ने लगायतका कुराहरू हामीले हेर्न सक्छौँ। अब हरित अर्थतन्त्रको विकास गर्ने भनेको ग्रिन ट्याक्स लगाउने होइन, हाम्रा अर्थतन्त्रहरूलाई चाहिँ हरित अर्थतन्त्रसँग जोड्ने होइन, नदी र सिमसार क्षेत्रहरूको संरक्षण गर्ने, यी कुराहरू हामीले गर्न सक्छौँ भने प्लास्टिक र अन्य किसिमका तपाईँको चाहिँ यो नकुहिने खालका अविघटनशील खालका फोहोरहरूको प्रयोग न्यूनीकरण गरी फोहोर व्यवस्थापन गर्ने र अन्तर्राष्ट्रिय सहकार्य अनुसन्धान र आधुनिक प्रविधिको उपयोग मार्फत हाम्रो इकोसिस्टमलाई हामीले के गर्ने त भन्दाखेरि इकोसिस्टमलाई चाहिँ राम्रो बनाउने होइन, यो कुरा हामीले भन्न सक्छौँ। र यसको निष्कर्षमा पारिस्थितिक प्रणाली प्रकृतिको जीवन आधार हो होइन। प्राकृतिक प्रणाली भनेको चाहिँ प्रकृतिको जीवन आधार हो र प्रकृति पनि रहँदैन यो इकोसिस्टम बिना, हामी पनि रहँदैनौँ। र जैविक र अजैविक तत्त्वहरूको सन्तुलित अन्तर्सम्बन्धले नै पृथ्वीमा जीवन सम्भव भएको हो। र नेपाल जस्तो जैव विविधताले सम्पन्न मुलुकका लागि पारिस्थितिक प्रणालीको संरक्षण गर्ने विषय केवल वातावरणीय आवश्यकता मात्र नभई दिगो विकास, आर्थिक समृद्धि, जलवायु अनुकूलन तथा भावी पुस्ताको सुरक्षित भविष्य सुनिश्चित गर्ने महत्त्वपूर्ण आधार पनि हो भनेर हामीले भन्न सक्छौँ साथीहरू। ल, अब यति कुरा हामीले यहाँ पढ्यौँ है आजको क्लासमा। अब जाँचमा प्रश्न कसरी आउला तपाईँलाई जिज्ञासा पक्कै होला होइन। अब हाम्रो त सामान्यतया त के हुन्छ भन्दाखेरि इकोसिस्टम अथवा पारिस्थितिक प्रणालीको परिचय दिने, यसका प्रकारहरूको बारेमा लेख्ने यो कुरा आउन सक्छ होइन। त्यसै गरी अब पारिस्थितिक प्रणाली किन आवश्यक छ, यो किन महत्त्वपूर्ण छ, पारिस्थितिक प्रणालीलाई निश्चित तपाईँको चाहिँ सन्तुलनमा राख्नुपर्ने विषय पर्यावरणीय हिसाबले कतिको सान्दर्भिक अथवा किन महत्त्वपूर्ण छ भन्ने कुरा आउन सक्छ। नेपालमा तपाईँको चाहिँ जैविक विविधताको संरक्षण गर्ने अथवा नेपालमा चाहिँ यो हाम्रो चाहिँ इकोसिस्टमलाई प्रमोट गर्ने होइन, पारिस्थितिक प्रणालीलाई प्रवर्धन गर्ने विषयमा नेपालका विद्यमान ऐन कानुन नीतिहरूमा के कस्ता व्यवस्थाहरू रहेका छन्, इकोसिस्टमलाई मेन्टेन गर्ने कुरामा हामीसँग रहेका च्यालेन्जेस, समस्याहरू, चुनौतीहरू के के हुन् र अर्को चाहिँ ओभरअल चाहिँ हाम्रो चाहिँ इकोसिस्टमलाई कसरी चाहिँ ठिक ठाउँमा ल्याउने भन्ने लगायतको विषयमा हामीले हेर्नुपर्ने हुन्छ। र जाँचमा चाहिँ यिनै विषयहरूमै जोडेर प्रश्नहरू आउन सक्ने सम्भावना हुन्छ। प्रायः इकोसिस्टमको क्वेसनहरू त्यति धेरै सोधेको जस्तो देख्दिनँ मैले, दिगो विकासको क्वेसनहरू अलि बढी सोधेको छ। तर जाँचमा every topic is equal important, has equal importance है साथीहरू, होइन? त्यसले गर्दाखेरि every topic is of equal importance भन्ने जुन मर्मलाई ध्यानमा राखेर हामीले हरेक टपिकलाई उति नै महत्त्व राखेर पढ्नुपर्छ र त्यो चाहिँ तपाईँहरूले गर्नुहोला। र त्यति धेरै क्वेसन चाहिँ यही टपिकबाट आएको छैन, तर अब विगतमा सोधिएन भनेर अहिले फ्याट्ट सोधियो भने तपाईँहरूलाई पछि गाह्रो हुन्छ। त्यसो भएको हुनाले यो टपिकलाई हामीले त्यति केयरलेस चाहिँ गर्नु हुँदैन। धेरै नयाँ कुराहरू, विशेष कुराहरू खास केही पनि छैन साथीहरू, यी विषयहरू नै तपाईँहरूले हेर्न सक्नुहुन्छ। ओके, ल अब यहाँ साथीहरूले केही क्वेसनहरू गर्नुभएको छ। हजुरले पढाएको नोट कसरी पाउन सकिन्छ भन्नुभएको छ। नोट चाहिँ अब सरहरूले एप्समा राख्नुहुन्छ होइन, एप्समा राखिदिनुहुन्छ, तपाईँहरूले त्यहाँबाट लिनु होला है त। ल अब अरू केही छ साथीहरू तपाईँहरूको चाहिँ क्वेसनहरू केही सोध्नु छ भने मलाई सोध्नु होला। अहिले हामीले पढेको विषयमा या अरू तपाईँहरूको तयारीको विषयमा रिटर्न पेपरको कुरा के के छ भने थोरै हामी छलफल गरौँ 5-7 मिनट, अनि त्यस पछाडि हामी क्लासलाई टुङ्ग्याउनुपर्छ है त। ल अब यो एकैचोटि पढ्दाखेरि हामीलाई चाहिँ तपाईँहरूलाई अलिकति बुझ्न गाह्रो हुन्छ। वातावरणसँग विज्ञानसँग सम्बन्धित विषयहरू अलिअलि हामीले बुझेको छौँ भने अलिक सजिलो हुन्छ, नभएदेखि अलिकति बुझ्नलाई थोरै समय लाग्छ। तर यो चाहिँ बुझेपछि नम्बर आउने खालको होइन, राम्रोसँग नम्बर आउन सक्ने खालको क्वेसन चाहिँ हो। तपाईँहरूले यसलाई बुझ्नुपर्ने हुन्छ है त। ल अब मैले राखेको कुराहरू हजुरको बुक बजारमा पाउँछ सर भन्नुभएको छ। मेरो बुक आउँछ, आउँदैछ, मेरो क्वेसन आन्सर सेट पनि आउँछ र बुक पनि आउँदैछ। अब अहिले चाहिँ आइसकेको छैन, लगभग हामी अन्तिम चरणमा छौँ। सम्भवतः तपाईँहरूको साउन महिनाको लास्टसम्ममा बजारमा बुक आउँछ है त। सेकेन्ड पेपर थर्ड पेपर आउँछ। सेकेन्ड हजुरले थर्ड पेपर मात्र हो पढाउने भन्नुभएको छ। मैले पढाउन सबै विषय पढाउँछु, सेकेन्ड थर्ड फोर्थ सबै पढाउँछु है। ल अरू साथीहरूको केही छ? बायोटिक अबायोटिकको प्रकार थियो नि त, टाइप्समा बायोटिकको टाइपमा कन्फ्युज भएँ भन्नुभएको छ। बायोटिक र बायोटिकको टाइपमा कन्फ्युज भन्नुभयो, कुन भन्नुभयो तपाईँले मलाई अघि भन्दा? बायोटिक फ्याक्टर र अबायोटिक फ्याक्टर होइन। ल ओके, म भनिदिइहाल्छु, कन्फ्युज चाहिँ दूर गर्नुपर्छ ल। बायोटिकको टाइपमा कन्फ्युज भयो भन्नुभयो। ल ल जैविक तत्त्वलाई उपयोगिताको दृष्टिकोणबाट भने प्रयोग गर्ने दृष्टिकोणबाट हामीले उत्पादक, उपभोक्ता र विच्छेदक भन्छौँ। उत्पादक भनेको त्यसले चाहिँ आफ्नो खाना आफै बनाउन सक्ने हरिया वनस्पतिहरूलाई उत्पादक, ती वनस्पति खाएर बाँच्ने हामी मान्छेहरू, हामी चाहिँ जो जीव जनावरहरू हामी चाहिँ उपभोक्ता हौँ। र अब हामी पनि मऱ्यौँ, जीवजन्तु पनि कुहियो, बोट बिरुवा पनि कुहियो भने त्यसलाई चाहिँ कुहाउने, सानसानो मसिनो टुक्रा टुक्रामा लगेर चाहिँ कुहाउने भूमिका खेल्ने भने चाहिँ विच्छेदकहरू हुन्, ब्याक्टेरियाहरू के सानसानो ब्याक्टेरियाहरू, ढुसीहरू, यिनीहरूलाई हामी त्यो भन्छौँ। ल अरू केही छ साथीहरू? ल अरू साथीहरूको केही छ? ल महत्त्व, आवश्यकता, उद्देश्य। मैले अघि भने आवश्यकता, महत्त्व र उद्देश्य तपाईँहरूले एउटै बुँदालाई मिलाएर भाषा फरक गरेर लेख्ने है। आवश्यकता, महत्त्व भनेको गर्ने भन्ने शब्द राखेर गर्ने है। अब चुनौती भने कस्तो हुन्छ? चुनौती भने कस्तो हो भनेदेखि साथीहरू, चुनौती भने चाहिँ समस्या नै हो, तर समस्या भनेको चाहिँ सहज रूपमा समाधान गर्न सकिन्छ, सामान्य किसिमको हुन्छ होइन। तर चुनौती भनेको चाहिँ सामान्य हिसाबले हामी चुनौती भनेको चाहिँ अलिकति सहज रूपमा समाधान गर्न नसकिने, त्यसलाई हामी चुनौती भन्छौँ है। जस्तै उदाहरणको लागि तपाईँले चाहिँ जस्तो लोक सेवा आयोगमा तपाईँले के गर्नुभयो भन्दाखेरि लोक सेवा आयोगको कुनै परीक्षामा तपाईँले चाहिँ एउटा कि लेख्न छुटाउनु भयो, कि त अलिक महत्त्वपूर्णै भयो, नाम लेख्न छुटाउनु भयो अथवा तपाईँको चाहिँ नामको अन्तिममा चाहिँ नामको स्पेलिङ मिस्टेक भयो, त्यो सामान्य समस्या हो, तपाईँले त्यो स्पेलिङ थप्दै भइहाल्यो होइन। चुनौती भने लोक सेवा आयोगको परीक्षा नै पास गर्ने भने चाहिँ त्यो चुनौती भयो, तपाईँले धेरै प्रयास गर्नुपर्छ, धेरै बल लगाउनुपर्छ होइन। अब गाडीको एउटा नट खुस्क्यो, हरायो, त्यो के हो? त्यो भनेको चाहिँ समस्या हो होइन। तर त्यो गाडी नै तपाईँ ठुलो एक्सिडेन्ट भयो, गाडी नै तपाईँको चाहिँ आगलागी भयो, पुरै अर्को गाडी किन्नु पर्यो भने त्यो तपाईँको लागि के भयो? चुनौती भयो। त्यसरी बुझ्नुपर्छ है त। ल ल, अब महत्त्व, आवश्यकता, उद्देश्य, चुनौतीको इक्जाम्पल सहित, चुनौती मैले अहिले तपाईँलाई इक्जाम्पल भनिहालेँ। महत्त्व, आवश्यकता भनेको त्यही हो। महत्त्व भनेको तपाईँले त्यो किन, तपाईँ के कारणले तपाईँको चाहिँ त्यो आवश्यक तपाईँको लागि छ कि छैन, त्यसले दिने फाइदा के हो, फाइदा हेरेर महत्त्व हुन्छ। यो फाइदा दिन्छ यसले, यो कुरामा उपयोगी हुन्छ, यो फाइदा दिन्छ भनेर त्यो हिसाबमा तपाईँले महत्त्व लेख्ने हो होइन। आवश्यकता भनेको पनि फाइदा हुने भएको हुनाले, फाइदा दिने भएको हुनाले, हाम्रा लागि काम गर्ने भएको हुनाले आवश्यकता हुन्छ। त्यही भएर आवश्यकता र महत्त्व लेख्दाखेरि यस्तो गर्नु, यो गर्नु भनेर लेख्नुभयो भने तपाईँले यो गर्दछ भनेर लेखे हुन्छ। उद्देश्य भने गर्ने, एकार लगाउने, गर्ने भन्ने हिसाबले राख्ने। जस्तो तपाईँको दिगो विकासको संरक्षण गर्नु होइन, गर्नु, जैव विविधताको संरक्षण गर्ने भन्ने उद्देश्य हुन्छ। अब गर्नु भनेपछि तपाईँको के हुन्छ? आवश्यकता, महत्त्व हुनसक्छ है। यो कुन क्लास हो, केमा काम लाग्छ भन्नुभएको छ? थर्ड पेपरको, तेस्रो पेपरको चौथो खण्डको विषय हो है त। अहिले पढेको सबै चाहिँ सो गर्नु त भन्नुभएको छ। ल, सो त मैले गरिराखेको छु तपाईँहरूलाई। ल, अरू विषय केही छ साथीहरू? ल, अरू केही छ भने राखौँ हामी, नभएदेखि हामी यति गरौँ। तपाईँहरू क्लासमा निरन्तर जोडिनु भयो भने अनि तपाईँहरूसँग अरू थप कुराहरू, तपाईँहरूको कन्फ्युज भएका विषयहरू हामीले इन्टरेक्सन गर्न सक्छौँ। बुकको क्वेसन फेरि कसले सोध्नु भएको छ? बुक आउँछ, बुक मेरो बुक आउँदैछ बजारमा। मैले अलिकति मेहनत गरेर पहिले अरूभन्दा अलिक फरक ढङ्गको गरौँ भनेर मैले अलिकति हतार नगरेको मात्रै हो, आउँछ है त। ल ल साथीहरू, यिनै विषयहरू हुन् तपाईँहरूले आज हेर्नुपर्ने है, पढ्नुपर्ने। ल यति गरौँ साथीहरू आजलाई है त।
हस् हस्, धन्यवाद सर।
हस्।
साथीहरू, आज हामी तपाईँहरूमा चाहिँ यो एउटा नियमित क्लास सँगसँगै एउटा डेमो सेसनको क्लासमा पनि तपाईँहरूमा जोडिरहेका थियौँ। आज हाम्रो रेगुलर रूपमा भर्ना गर्नुभएका साथीहरू, त्यसै गरेर चाहिँ त्यसपछि हाम्रो नियमित रूपमा अब यो नयाँ साथीहरू पनि होइन, आज कोही साथीहरूले अब डेमो क्लास डेमो क्लास भनिरहनुहुन्छ, त्यो भएको कारणले गर्दाखेरि हामीले यो आज क्लासलाई चाहिँ निःशुल्क पनि राखिराखेका थियौँ। र अब जो साथीहरू तपाईँहरू अब एडमिसन गर्न चाहनुहुन्छ गुरुमन्त्र एकाडेमीमा शाखा अधिकृतको कक्षा तपाईँहरू पनि तयारी गर्न चाहनुहुन्छ भनेपछि यहाँहरू साथीहरू पनि जोडिन सक्नुहुन्छ। तपाईँहरूले स्क्रिनमा देखिरहनु भएको छ फर्स्ट पेपरतर्फका टिचरहरू, त्यसै गरेर सेकेन्ड पेपरतर्फका टिचरहरू है, यो सबै देखिरहनु भएको छ। अनि क्लास टाइम हामी दैनिक चारवटा क्लासेसहरू गर्छौँ, बिहान एउटा क्लास र बेलुका तिनवटा क्लास गरेर दैनिक चारवटा क्लासेसहरू चाहिँ हुन्छ। अनि त्यसै गरेर अब शुल्क तपाईँहरूले अब एक एडमिसन गरेपछि तपाईँहरूले daily live class, PDF note, video recorded कक्षा, अनि त्यसै गरेर चाहिँ अब हप्तामा 2 दिन इक्जाम रिटर्न पेपरको, अनि 3 दिन चाहिँ फर्स्ट पेपरको इक्जाम, यी सबै कुराहरू प्राप्त गर्नुहुन्छ। र यसको शुल्क भनेको अब तपाईँहरू साथीहरू अब अहिले चाहिँ एकदम छुट समयमै रहेको छ। अहिले पहिलो भर्ना गर्ने यो 10 जनाभित्रै तपाईँहरूले चाहिँ भर्ना पाउनुहुन्छ। यदि तपाईँहरू सबै पेपरको चारवटै पेपरको तयारी गर्ने हो भनेपछि 8000 रुपियाँ शुल्क पेमेन्ट गर्ने, फर्स्ट पेपर मात्रैको तयारी गर्ने हो भनेपछि 4000, त्यसै गरेर रिटर्न पेपर मात्रै सेकेन्ड, थर्ड र फोर्थ पेपर मात्रै तयारी गर्ने हो भनेपछि 5000 र आइक्यू मात्रै तयारी गर्ने हो भनेपछि तपाईँहरूले 2000 रुपियाँ शुल्क पेमेन्ट गरेर क्लासमा जोडिन चाहिँ सक्नुहुन्छ। मैले साथीहरूलाई यति अनुरोध गरेँ। र आजको कक्षा अन्तिममा चाहिँ कस्तो लाग्यो यहाँहरू सबैजना साथीहरूले एकचोटि च्याटमा लेखिदिनु होला। आजको क्लास तपाईँहरू सबैजना साथीहरूलाई कस्तो लाग्यो आफ्नो प्रतिक्रिया लेखिदिनु होला। त्यसमा केही सुधार गर्नुपर्ने छ भने पनि तपाईँहरूले त्यो पनि राख्न सक्नुहुन्छ। सबै साथीहरूले चाहिँ च्याट गर्नु त कस्तो लाग्यो आजको क्लास सबै साथीहरूले? ल, एकदमै राम्रो भन्नुभएको छ। ओके, गजब लाग्यो भन्नुभएको छ। खगेन सरको क्लास एकदम राम्रो भन्नुभएको छ। ओके, ल, एकदम राम्रो छ भन्नुभएको छ। ओके, ल, आज फर्स्ट डे क्लास हो, कसरी जाने होला? फर्स्ट टाइम तयारी गर्दै गर्दा शाखा अधिकृतको है, केही भन्नै पर्दैन, फर्स्ट डे भन्नै परेन। तपाईँले आजको दिनदेखि तपाईँले आज थर्ड पेपरको फोर्थ खण्डको पहिलो युनिट तपाईँले पढ्नु भएको छ। यो युनिट तपाईँलाई क्लियर भयो कि भएन भन्ने कुरो तपाईँले बुझ्नु पर्यो है। यसरी नै दिनदिनै चाहिँ तपाईँको सबै युनिटहरू वान बाई वान तपाईँले पढ्दै जानुभयो भनेपछि सबै क्लियर भइहाल्छ है। ठिक छ सर, बुझिन्छ मजाले भन्नुभएको छ। गुड छ भन्नुभएको छ। यसको उत्तर आएन सर भन्नुभएको छ। के लेख्नु भएको थियो भन्नु त? सर फोर्थ पेपर नि सरले पढाउनु भयो हुन्थ्यो भन्नुभएको छ। मजाले मजाले टेन्सनै नलिनु, उहाँ सरले नै पढाउनुहुन्छ। धेरै राम्रो भयो सर, तर सरले बोलेर सँगसँगै लेखाउनु भएको भए नि धेरै राम्रो हुन्थ्यो। अनि त्यहाँ सबै भनिराख्नु भएकै छ त नि। अनि आजको त क्लियर छ भन्नुभएको छ। लु लु, आज क्लियर भएपछि यसरी नै सधैँ क्लियर हुन्छ है। ल साथी, अब आजको लागि यति गऱ्यौँ। अब जो साथीहरू तपाईँहरू भर्ना गर्न चाहनुहुन्छ, अब तपाईँहरूलाई थाहा छँदैछ गुरुमन्त्र एकाडेमीको नम्बरहरू, तपाईँले त्यसमा तपाईँहरू एडमिसन गर्न सक्नुहुन्छ। नभए यहाँनिर मैले नम्बर राखिदिएको छु, यसमा कल गर्नुहोला र भोलिदेखि नै तपाईँहरू के अरे भर्ना गरेर जोडिन सक्नुहुन्छ है त। हस्, आजलाई छुट्टी हो साथी हो। हस्, नमस्कार, शुभरात्रि।